यो महिना हाम्रो विशेष ध्यान केमा छ भन्दा फ्यामिली एन्ड, भन्नुहोस् न, म्यारेज, परिवार अनि विवाह, फ्यामिली एन्ड म्यारेज। अब त्यो फ्यामिली र म्यारेजभित्र पर्ने कुरो थुप्रै छ, लभ, सेक्स, के छ, अनगडली रिलेसनसिप्स, थुप्रै कुरोहरू छ। म आफै पनि अहिले सङ्गतिमा मैले अस्ति भनिरहेको थिएँ, म कतिवटा कुरोहरू बाँड्छु है, तपाईँलाई रिभिजन हुन्छ, तर सबैको फाइदाको लागि भनेर मैले बजार सङ्गतिमा भनिरहेको थिएँ र तपाईँहरूको लागि यो अलिकति थपनी एउटा दुईवटा पोइन्ट्स अनि सबैको फाइदाको लागि। अनि मैले सोचिरहेको थिएँ म कहाँबाट सुरु गरौँ, त मलाई मन पऱ्यो त्यहीँबाट सुरु गर्छु। जहाँबाट मैले सङ्गतिमा सुरु गरेको थिएँ म त्यहीँबाट आज सुरु गर्न चाहन्छु। कारण यो चाहिँ मलाई किन भन्ने, यो चाहिँ मेरो भित्रको के भनौँ, क्रन्दन भनौँ, यो मेरो भित्रको इच्छा भनौँ, मैले प्रभु चाहना, thank you. अरे हिजो पनि म सङ्गतिमा त्यही प्रश्न गर्दै थिएँ, आज त्यही प्रश्न म फेरि सङ्गतिकाहरूलाई त तिनपल्ट भयो यो प्रश्न, आज तपाईँहरू सबैलाई म गर्दैछु। मेरो प्रश्न छ आज म सुरु गर्दा, तपाईँहरू कतिजना पहिलो पुस्ताको हुनुहुन्छ प्रभु यीशुलाई पाएर आउनु भएको? हात देखाइदिनुहोस् त। फर्स्ट के भन्छ, फर्स्ट जेनेरेसन बिलिभर्स। कोही कस्तो हुन्छ भने आमा बाउ छोराछोरी पनि सँगै आएको, छोराछोरी नै भए तापनि फर्स्ट पुस्तै भयो। Yes, okay, thank you. Second generation, second generation एउटा दुईवटा, दोस्रो पुस्ता, दोस्रो पुस्ता, दोस्रो पुस्ता, ओके ओके, thank you. तेस्रो पुस्ता, चौथो पुस्ता गर्नु पऱ्यो मैले, भयो। एकपट्टि म 4 हो, एकपट्टि म 5 है। म मेरो बाबापट्टि सायद चौथो पुस्ता होला, म पनि हिसाब गर्दैछु, म एकदमै हिसाबमा म गडबडीमा छु सायद, कारण मैले भुल गरिनँ भने मेरो बाजेको बाबा पनि पहिला प्रभुमा आएको गर्दा 1 2 3 4 होला, म 4 कि 5 हो याद भएन। मेरो अङ्कल त्यहाँनिर हुनुहुन्छ, म रङ छु भने माया भन्नुहोस् है, है करेक्ट, thank you. गर्दा म 4 कि 5 पुस्ता परेको छु त बाबापट्टि आमापट्टि। अब त्यो हुँदा चाहिँ के हुन्छ भने प्रेसर पनि बढ्छ क्या। तपाईँले नभन्नुहोस् है ए परै त भनेर, जति परै हुन्छ त्यति कराइको पाप याद हुन्छ। मैले यो किन भनेको भने अब प्रश्न गर्दै जान चाहन्छु आज, मलाई अलिकति म आज सेयर गर्दैछु, टिचिङ पनि हो तर म सेयर गर्दैछु विशेष आज तपाईँहरूसँग। ल, अनि त्यो सेयरिङ चाहिँ कहाँबाट सुरु गर्न चाहन्छु भने प्रश्नबाट गरेँ। अब तपाईँहरू जतिजनाले म फर्स्ट पुस्ताको प्रभुलाई पाएको भन्नुहुन्छ, प्रेज the lord, मैले कसैलाई माथि तल गरेको पनि होइन। मेरो प्रश्न चाहिँ हो, सुरुमा कोही बेला हामी एकैताल त बुझिसकेका हुँदैनौँ नि होइन, प्रभुलाई पाउँदै पाउँदै आएको हुन्छ, त्यहाँदेखि एउटा यस्तो समय आउँछ कि रस भिज्छ प्रभुमा, के हुन्छ अरे, रस भिज्छ। अनि प्रभुमा रस भिज्दै जाँदा हामी भन्छौँ म प्रभुलाई प्रेम गर्छु। गीत गाउँदा पनि अघिसम्म त तु बरे हुँदा त तु बरे, त्यो रस भिजेको क्या, बिस्तारै बढ्दैछ त्यो रस। अब तपाईँलाई म सोध्न चाहन्छु पहिलो पुस्ताकोहरूलाई, पहिला प्रभुलाई पाउँदा जुन चाहिँ जोस थियो, उमङ्ग थियो, प्रेम थियो प्रभुप्रतिको, आज छ कि छैन? कि अलिकति कता कता घटेको छ, या कता कता परिस्थिति आउँछ नि त होइन, परिवेश आउँछ घरमा, गाउँमा, समाजमा, काममा, पैसा रुपियाँदेखि रोग बिमार के के चपेटमा पर्छ। तर तपाईँलाई सोधेको फेरि, पहिला जब प्रभुलाई पाउँदा त्यो जोस थियो, उमङ्ग थियो प्रभुको निम्ति, त्यो आज छ कि अलिकति घटेको छ? छ, छ कि बढेको छ कि अलिअलि घटेको छ? कि को बेला चाकुली चुकुली है माथि तल पो छ कि? अब सेकेन्ड क्वेसन, दोस्रो पुस्ता मैले अघि तपाईँहरूलाई भने, अब म यो पनि सोध्न चाहन्छु, पहिलो पुस्ताकालाई म फेरि सोध्छु सेकेन्ड क्वेसन, तपाईँहरूको घरमा परिवारमा दोस्रो पुस्ताकाहरू छन् भने तपाईँ पछि प्रभुमा आउनेहरू, तपाईँ प्रभुमा आउँदा अन्त अहिलेसम्म पहिलो पुस्तामा तपाईँमा जुन चाहिँ जोस थियो, जोस छ, तपाईँको घरको सेकेन्ड पुस्तामा तपाईँले देखेको छ कि छैन? त्यही जोस छ सेकेन्ड पुस्तामा छ भने प्रेज the lord.
तर 80 टु 70%ले मलाई भन्यो, अस्ति हामी बात मारिरहेका छौँ, म जग्गा जग्गामा सोद्धा, हाम्रोमा भएको जस्तो जोस हाम्रो छोराछोरीमा हामी देख्दैनौँ, सुर्ता लाग्छ प्रभु। जेन्युइन कन्सर्न हो नि यो चाहिँ, यो जेन्युइन कन्सर्न हो, कुनै नराम्रो होइन, यो एकदमै राम्रो कन्सर्न हो यो। तेस्रो क्वेसन, तपाईँहरू जतिजना दोस्रो पुस्ताको हुनुहुन्छ नि, दोस्रो पुस्तामा प्रभुमा आएको या तेस्रो पुस्तामा, तपाईँको आमा बाउको जोस तपाईँले घरमा देखेको थियो कि थिएन म जान्दिनँ, तर तपाईँमा त्यो जोस छ कि छैन? हो त्यो आज तपाईँ र मैले एकदमै आफूलाई हिसाब गरौँ, अरूलाई पनि नहेरौँ। प्रभु त्यो जोस किन मैले यो भनेको भन्दा चाहिँ जति अन्तको दिन आउँदै जान्छ थुप्रो कुरोहरूमध्ये एउटा चाहिँ छ पहिलो प्रेम सेलिन्छ। यस, किन हामी चाहिँ भुइँचालोको कुनै के को कुरा गर्छौँ, त्यो हुँदै जान्छ आउँदै जान्छ, तर घरभित्रको कुरा मैले गर्न चाहेको कारण हामी फ्यामिलीमा हेर्दैछौँ। अनि जब पहिलो प्रेम प्रभुसँगको कुरो घट्दै जाँदो रहेछ, त्यसले चाहिँ सबै आजको विषयहरूलाई पनि इफेक्ट पार्दो रहेछ। प्रभुसँगको रिलेसनसिपमा, प्रभुसँगको सम्बन्धमा घटबट हुन थाल्दा तपाईँको फ्यामिली, म्यारेज, तपाईँको जिउ घरभित्रको लभ लाइफ, घरभित्रको आमा बाउ छोराछोरी, हस्बेन्ड वाइफको सम्बन्धदेखि सबैलाई त्यसले धक्का पार्छ। त्यसले गर्दा म तपाईँलाई भनेको तपाईँको पहिलो प्रेमलाई पहिला जोगाड गर्नुहोस्, त्यसलाई पहिला तपाईँले जोगाड गर्नुहोस्। अर्को कुरो म तपाईँहरूलाई त्यसले गर्दा म यो किन मैले भनिरहेको छु भन्दा परमेश्वरको वचनले भन्दछ, यहोशू पहिला पहिलो पुस्तामा भनौँ न, मोसाको पुस्ता गएपछि यहोशूको पुस्ता आयो, यहोशू कालेबको पुस्ता आयो। अनि यहोशू र कालेबको पुस्ता पनि मरेपछि गएपछि बाइबलले भन्दछ, न्यायकर्ताको 2:10 को कुरा गरेको मैले, न्यायकर्ताको 2:10 भन्छ, and there arose a generation that did not know God neither his ways. कारण एउटा नयाँ पुस्ता खडा भयो एक एक परिवारमा जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँको बाटोलाई नै चिन्दथ्यो। यो चाहिँ दुःखको कुरा हो। कस्तो कुरा अरे? यो चाहिँ दुःखको कुरा हो। त्यहाँदेखि त्यो त न्याय, मैले कति भने न्यायकर्ताको 2 को कुरा गरेँ। त्यहाँदेखि त्यो न्यायकर्ताको 2 देखि तपाईँ पल्टाउँदै जानुहोस्, जब तपाईँ लास्ट अध्यायमा पुग्नुहुन्छ अनि 21मा आउनुहुन्छ, 21:25मा त्यहाँ त भनेको छ त्यो पुस्ता यस्तो पुस्ता आयो अरे, they did what was right in their own eyes. उनीहरूले आफ्नो दृष्टिमा, आफ्नो सोचाइमा जे ठिक लाग्यो त्यही गर्न लाग्यो। यसले चाहिँ देखाउँदैछ आज भनौँ इसाई परिवारभित्रको पतन, इसाई मण्डलीभित्रको दुर्दशा, गिरेको कुरो। अनि याद गर्नुहोस्, तपाईँले नि दुध उमाल्नुहुन्छ, चिया पिउनुहुन्छ, गरम गरम एकैछिनमा सेलिँदैन। तपाईँले राखेको हुन्छ सेलोस् भनेर, बिस्तारै सेलिँदा हामी भन्छ ए चिसो पो भएछ। कारण यही कुरा हामीले यी दिनहरूमा बाइबल स्टडीमा पनि हेर्दैछौँ। प्रभु यीशुले सातवटा मण्डलीलाई चिठी लेख्नुहुँदा तिमीहरू के भइसकेका छौ? सेलिएका छौ, न तातो न चिसो। यहाँसम्म अर्को मण्डलीलाई प्रभुले यहाँसम्म भन्यो, तिमीहरू मरेका छौ, तिमीहरूले भन्छौ हामी जीवित छौ, तर मेरो आँखामा तिमीहरू के छौ? मरेका छौ। अब यो कुरो त्यसले गर्दा मैले आजको विषयमा म ल्याउँदैछु बिस्तारै गरिकन, कारण तपाईँलाई मैले समय मागेको। आज हामी कहाँनिर, हामी भन्दा मैले तपाईँलाई मात्र देखाएको होइन, आफूले आफूलाई भन्न खोजेको। मलाई हेर्छु अनि म मेरो खुबैमा भने मेरो परिवारलाई। तपाईँले आज आफूलाई हेर्नुहोस्, हेर्नुहुन्छ भने तपाईँको परिवारलाई हेर्नुहोस्। अनि म भन्न चाहन्छु मण्डलीको उन्नति चाहिँ डाइरेक्टली प्रोपोर्सनल तपाईँको फ्यामिलीको उन्नतिमा। त्यसको मतलब मण्डलीको उन्नति चाहिँ डाइरेक्टली केसँग जोडिएको छ भन्दा तपाईँको मण्डलीको, तपाईँको परिवारको उन्नतिमा। हस्बेन्ड वाइफ रिलेसनसिप राम्रो होस् त, आमा बाउ छोराछोरीको रिलेसनसिप राम्रो होस् त, अनि आमा बाउ छोराछोरीको रिलेसनसिप प्रभुसँग राम्रो होस् त, तपाईँको सङ्गति बलियो भइहाल्छ, तपाईँको मण्डली बलियो भइहाल्छ। अरूलाई हामीले हेरिरहन पनि पर्दैन। त्यसले गर्दा मैले यो कुरा आज तपाईँसँग जस्तो छ त्यस्तै डाइरेक्टली राखिरहेको छु। त्यसले गर्दा बाइबलले भन्दछ, यही प्रसङ्गमा मैले तपाईँलाई भन्न खोजेको, बाइबलले के भनेको छ भने यो दुई तिनवटा अस्ति मैले गरिसकेको कुरा हो, मैले मन हाम्रो सङ्गतिमा, तर आज मलाई छुनु मन परेर मैले हेर्दैछु। यर्मियाको 6 मा पनि म पल्टाउन चाहन्छु, त्यहाँदेखि म आजको वचनमा जान्छु। यर्मियाको 6 मा यसो भनेको छ, किन यस्तो कुरो भयो? मैले जुन चाहिँ तपाईँलाई अघि भने नि, हाम्रो मण्डलीहरूमा, हाम्रो परिवारहरूमा किन सेलाइन के भन्नु, सेल्लिनेपन आउँदैछ, त्यो तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। यर्मियाको 6 मा यसो भनेको छ, अनि तपाईँहरूले कसैले पढिदिनु सक्नु भने हितोपदेश खोलिराख्नुहोस्, हितोपदेश 30 अनि हितोपदेश 22। यर्मियाको 6 मा पढ्दैछु, अनि यहाँ यसो भनेको छ, परमप्रभु यसो भन्नुहुन्छ, 16 र 17, दो बाटोमा उभिएर हेर, प्राचीन भनेको बाइबलीय कुरा भनेको उहिलेको प्राचीन मार्गहरूको विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड र तिमीहरूको आफ्नो प्राणको निम्ति विश्राम पाउने छौ। आमेन। जुन चाहिँ कुरा न्यायकर्तामा घटिरहेको थियो, न्यायकर्ताले भने कि एउटा पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो भनेर, यर्मियाको समयमा इजरायलमा त्यही दुर्दशा आएको थियो। अनि परमप्रभु यर्मियासित बोलिरहनु भएको छ, अनि यर्मिया मानिसहरूसँग बोलिरहेका छन्, इजरायलीहरूसँग, अहिलेको भाषामा भने मण्डलीहरूसँग बोलिरहेको छ, परिवारहरूसँग बोल्दैछ। अनि उहाँले भन्न खोजेको यही हो, साधारण पाठमा हेऱ्यो भने हामी सबैजना, हाम्रो परिवारहरू, हामी व्यक्तिहरू, हामी सबैजना दो बाटोमा एक दिन आइपुग्छौँ सधैँ, हो कि होइन भन्नुहोस् त? हजुर, दो बाटो भनेको जस्तो तपाईँ आज यहाँबाट गयो नि चर्च सकेर, आज त्यहाँ खम कि त्यहाँ खम, दो बाटो, बुझ्नुभयो? यहाँ जाउँ कि त्यहाँ जाउँ। चर्च सकेर तपाईँ जानुहुन्छ होला, कसैले औ मसँग जाउँ न भन्छ, अर्कोले होइन मसँग जाउँ न, फेरि दो बाटो, उसँग जाउँ कि उसँग जाउँ, दो बाटो। तपाईँ आज बेलुका जानुहुँदैछ, के कुरो छ, तपाईँलाई साथीले बोलायो, फेरि दो बाटो, जाउँ कि नजाउँ। तपाईँलाई कहीँनिर इन्भिटेसन, दो बाटो भन्ने कुरा नि हाम्रो इसाई जीवनको हर पलमा हुन्छ। अनि दो बाटोमा के गरौँ नगरौँ हुँदा यर्मियाले एडभाइस दिँदैछ, दो बाटोमा हुँदा पहिला नगइहाल, उभ, त्यहाँदेखि सोध भनेको छ। हेर अनि सोध, अनि त्यो बाटोबाट गएकोहरूलाई सोध, के सोध? असल मार्ग कहाँ छ, ठिक बाटो कहाँ छ त्यो सोध। अनि सोधेपछि उत्तर पाउँछ नि, त्यसैमा हिँड, त्यसैमा हिँड, अनि तिमीले आफ्नो प्राणलाई के दिनेछौ अरे? विश्राम। रिग्रेट हुने छैन, पछितो हुने छैन। त त्यति बेलाको मण्डलीले, त्यति बेलाको इजरायलीले के उत्तर दियो हेर्नुहोस् त। तर तिमीहरूले भन्यौ हामी के छौ, हामी त्यसमा हिँड्ने छैनौँ, हामी त्यसमा हिँड्ने छैनौँ। दो बाटोमा आएको रहेछ, सोधेछ, बताइदिएछ, तर उनीहरू परमेश्वरले दिएको उत्तर अनुसार त्यो बाटोमा हिँड्न चाहेन रहेछ। फेरि 17 पदमा हेर्नुहोस् त, मैले तिमीहरू पहरादार, वाचम्यान भनेको नि यो, मैले तिमीहरूमाथि पहरादारहरू नियुक्त गरेँ र भने तुरहीको आवाज ध्यानसित सुन। के को आवाज? तुरहीको आवाज ध्यानसित सुन। तर तिमीहरूले भन्यौ के छ? हामी सुन्ने छैनौँ। प्रिय, हरेक सङ्गतिमा, हरेक बाइबल स्टडीमा, हरेक आइतबारको दिन, अन्त तपाईँ एक्लै अघि या एल्डर बाबुले भनेको छ, जब बाइबल खोलेर तपाईँ पढ्नुहुन्छ नि, तुरही बजिरहेको छ, तुरही बजाउनेहरूले भनिरहेको छ, बाटो सोध, यो बाटोमा हिँड, यो बाटोमा हिँड। अब सुन्नु र नसुन्नु चाहिँ तपाईँ र मेरो हातमा छ। तुरहीको आवाजलाई सुन्यौ भने अथवा परमेश्वरको वचनलाई सुन्यौ भने त्यसले तपाईँलाई पछितोमा लाने छैन, त्यसले तपाईँलाई उन्नतिमा लानेछ, त्यसले तपाईँको परिवारलाई बचाउनेछ। ठुलो खाडलमा पस्नुभन्दा अगाडि नै तपाईँ बाँच्नुहुनेछ। हितोपदेश 30, हितोपदेश 30 मा पल्टाउनुहोस् त, हुन्छ, मैले पनि पाएँ। त्यहाँनिर यसो लेखिएको छ 11 र 12 मा, यस्ताहरू पनि हुन्छन्। अब यहाँनिर दुई पुस्ताको कुरा छ यहाँ फेरि, जुनहरू आफ्नो बाबुहरूलाई सराप्छन् र आफ्नो आमाहरूलाई धन्यको ठान्दैनन्। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन्, तर आफ्नै फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन्। बाइबलमा हितोपदेशले त एउटा अगमबानी गरेको जस्तो पो भयो। एउटा यस्तो पुस्ता आउँदैछ अरे जसले बाउको कुरा, भन्नुहोस् न हौ, सुन्दैनन्, आमाको कुरा सुन्दैनन्। अनि यहाँसम्म भनेको छ, आफूलाई चाहिँ के सम्झिन्छ अरे? शुद्ध, अथवा म ठिकै छु, तर आफै चाहिँ कहाँमा छ अरे? बाइबलको शब्द के छ? फोहोर छ है। तर आफै चाहिँ आफ्नै फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन्। यसले देखाउँदछ कि मण्डलीभित्र पनि अनि तपाईँ र मेरो परिवारभित्र पनि जब तपाईँ र मैले परमेश्वरको वचनलाई अनदेखा गर्दछौँ नि, आज मण्डलीभित्र, परिवार परिवारमा, लोग्ने स्वास्नी छोराछोरीमा ब्लाइन्डनेस आउनु सक्दो रहेछ, एउटा एक किसिमको अन्धोपन आउनु सक्दो रहेछ। अनि त्यो अन्धोपनले चाहिँ के भन्छ भन्दा, म ठिकै छु। के भन्दो रहेछ अरे? म ठिकै छु। परिवारको कुरा भयो भने हामी ठिकै छौँ। तर वचनले हेर्नुहोस् है, त्यसले गर्दा सात सिमानाको कुरा गरेको छ। Proverbs 22:28, Proverbs 22:28, हितोपदेश 22को 28मा यसो भनेको छ, प्राचीन भनेको उहिलेको, प्राचीन सात सिमानाको ढुङ्गा नहटाऊ, जो तेरो पुर्खाहरूले खडा गरेको छन्। Do not remove the ancient landmark. कारण उहिले नै तपाईँलाई थाहा छ होइन, अहिले पनि गर्छ। तपाईँ गएर जग्गा जमिन किन्नुभयो भने यता अर्काको जमिन, यता अर्काको जमिन, घर बनाउनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्छ? आफ्नो जमिनमा ढुङ्गा लाउँछ या खम्बा गाडेर आफ्नो बार लाउँछ। त्यो बारले बताउँदछ यहाँसम्म म जान सक्छु, यहाँदेखि उता म नाङ्नु सक्दिनँ। परमेश्वरको वचनले नि आज परिवारहरूलाई बार लगाइदिएको छ। अनि बारले जहिले पनि सुरक्षा दिन्छ। म पनि उता जान्दिनँ, मलाई सुरक्षा छ, उताको पनि यहाँ आउनु सक्दैन। बार। तर जहिले पनि यो बारलाई हामीले धेरै शब्द दिन सक्छौँ। प्रभुको वचन भन्छौँ, प्रभुको व्यवस्था, प्रभुको आज्ञा, कमान्डमेन्ट, अनुशासन, जे पनि होस्। अनुशासन भन्ने कुरोले, प्रभुले राखिदिनु भएको कुरोले जहिले पनि हामीलाई जोगाउँदो रहेछ। मलाई पनि जोगाउँछ, बाहिरको आक्रमणबाट पनि बचाउँछ। अनि बाइबलले भन्दछ, यो हितोपदेशको लेखकले, त्यो बारलाई नहटाऊ। अनि आज संसारमा, समाजमा जहीँ पनि तपाईँले प्रब्लम देख्नुहुन्छ, अनि आज अरू प्रब्लममा गएको होइन, कुन चाहिँ प्रब्लम? Family problem. तपाईँले सोध्नुहोस्, आफूलाई हेर्नुहोस्, जहिले पनि हेर्नुहोस्, कतिवटा आज्ञाहरू छ नि बाइबलमा, हामी राम्रो याद गर्नुहोस् कि they are not only for Christians, it is a universal law. यो चाहिँ खालि इसाईहरूको लागि मात्र छैन। यहाँको कानुनहरू चाहिँ, यो प्राचीन ढुङ्गाहरू चाहिँ नि परमेश्वरले विश्वव्यापी संसारका मानिसहरूको लागि राखिदिनु भएको छ। आमेन, हालेलुया। यो कुरा तपाईँले उत्पत्ति 1:2 देखि नै पाउनुहुन्छ। झन् मण्डलीको लागि अस्ति पास्टरले बाँडिराख्नु भएको थियो। आज किन प्रभुले भन्नुभयो, "Be holy as I am holy"? यो बारहरू रहेछ जसले तपाईँलाई, यहाँसम्म कि तपाईँको भावी पुस्ता र सन्तानलाई जोगाउँदो रहेछ। यसले भावी पुस्तालाई यसले जोगाउँदो रहेछ। त्यसले गर्दा अब बल्ल मेरो वचनमा आइपुगेँ है म। तपाईँले भन्छ होला, ला आज निकै लामो बोल्छ यो मान्छे, ठिकै छ कि कसो। मैले यहाँ लेखिरहेको थिएँ, God is the one who built the family. परमेश्वरै हुनुहुन्छ जसले परिवारलाई के गर्नुभयो? बनाउनु भयो। Who instituted family, जसले परिवारलाई स्थापित गर्नुभयो। And even today, आज पनि he still in the business of building families. आज पनि प्रभुले संसारमा परिवारहरूलाई बनाइरहनु भएको छ, स्थापित गर्न चाहिरहनु भएको छ। आमेन, आमेन। तपाईँको परिवार बलियो भएको चाहनुहुन्छ? हेर्नुहोस् है, संसारमै प्रभु नचिन्ने घरहरू पनि छ कि छैन? छ, छ। मैले कसैलाई राम्रो नराम्रो भनेको होइन है। त म देख्छु कतिजना, म नाम भन्न सक्दिनँ, कतिवटा म परिवारलाई हेर्छु कि यति हो, त्यो परिवारले प्रभुलाई चाहिँ पाएको छैन कि, तर उनीहरूको रहवाफ, उनीहरूको घरको रहनसहन हेर्दा त नि कोही बेला त मलाई त लाज पो लाग्छ। कस्तो असल हस्बेन्ड वाइफको रिलेसन, प्रभुलाई चिनेको छैन हो, त्यो चाहिँ दुःख छ। कस्तो राम्रो छोराछोरीहरू, कस्तो राम्रो हस्बेन्ड वाइफ छोराछोरीको सम्बन्ध घरभित्र, यति हो। प्रभु, म त सोच्छु उनीहरूले प्रभुलाई पायो भने कस्तो हुन्छ होला। यस्तो परिवारहरू छ कि छैन संसारमा पनि? कारण परिवार स्थापित गर्ने प्रभुलाई चिनोस् कि नचिनोस्, नम्बर 1, परिवारलाई स्थापित गर्ने को हुनुहुन्छ? परमेश्वर हो नि त। हो, अब दुष्टको, पापको, श्रापको कारणले गर्दा अहिलेसम्म उनीहरूले प्रभुलाई चिन्नु पाएको छैन, तर परिवार भन्ने कुरा त छ नि त। अनि तपाईँले देख्नुहुन्छ, जहीँ पनि प्रभुलाई नचिन्ने परिवारले पनि उनीहरूले बाइबल पढेको होस् या नपढेको होस्, उनीहरूको विवेकले उनीहरूलाई देखाए अनुसार जब उनीहरूले होसियारीको जीवन जिएको छ नि, उनीहरूको परिवारमा आशिषै देख्छौँ हामी। कतिवटा चाहिँ यसलाई चाहिँ हामी भन्छौँ युनिभर्सल ल। तर अब हामी मण्डलीभित्र पसेर जब हामी आउँदछौँ, याद गर्नुहोस्, म यहाँ लेखेको छु, एक दुईवटा इङ्ग्लिसमा लेखेकोले गर्दा म माफ गर्नुहोस्, इङ्ग्लिसमा भन्छु, नेपालीमा भन्छु। Family is the oldest institution on the earth. यो पृथ्वीमा नि स्थापित भएको सबसे पुरानो संस्था भनौँ, इन्स्टिट्युसन भनौँ, प्रभुले जे राख्नुभयो त्यो चाहिँ हो परिवार। अनि अचम्मको कुरा चाहिँ के हो भन्दा चाहिँ नि, समाज सुरु हुनुभन्दा अगाडि परिवार थियो, राष्ट्रहरू सुरु हुनुभन्दा अगाडि के थियो? परिवार थियो। जाति जाति सुरु हुनुभन्दा अगाडि परिवार थियो। सरकारहरू स्थापित हुनुभन्दा अगाडि परिवार थियो। कोर्ट स्थापित हुनुभन्दा अगाडि परिवार थियो। त्यसले हामीलाई एउटा कुरा बुझाउँदछ, Family is supposed to be the cure. परिवार चाहिँ चङ्गाई हुने जग्गा हुनुपर्ने हो। Family is supposed to be the cure. परिवार चाहिँ के हुनुपर्ने हो? चङ्गाई हुने, जाति हुने, राम्रो हुने जग्गा हुनुपर्ने। के को लागि? For every psychological problem, emotional problem, social problem and spiritual problem, family was supposed to be the curing center. प्रभुको नियति र परमेश्वरको हेराइमा चाहिँ परिवार चाहिँ त्यो जग्गा हुनुपर्ने जहाँनिर हरेक मानसिक समस्या हुँदा परिवारमा आउँदा उनीहरूले छुटकारा पाउनुपर्ने। परिवार त्यो जग्गा हो जब संसारमा तपाईँलाई घात दिँदा, धोका दिँदा, तपाईँको मन छिया छिया हुँदा, तपाईँ घर फर्किँदा तपाईँको घरमा त्यसमा चङ्गाई पाउनुपर्ने। परिवार त्यो जग्गा हो जब समाज भ्रष्ट भएर जाँदा समाजकोहरू इसाई परिवारमा आउँदा बाटो देख्नुपर्ने। अनि परिवार त्यो जग्गा हो जब तपाईँ र म आत्मिकी समस्या हामीलाई जब हुन्छ नि, घरमा जाँदा मेरो आमा, मेरो बाउ, मेरो छोरा, मेरो छोरी, काका काकी, मामा माइजू, बाजे बोजूले मलाई सल्लाह दिएर मेरो आत्मिकी बिमारलाई पनि चङ्गाई पार्नु सक्नुपर्ने हो। तर दुःखको कुरा चाहिँ के छ भन्दा दुष्टले यही कुरालाई बुझेर पहिलो परिवारलाई भताभुङ्गै बनाइदियो, होइन? भताभुङ्गै बनाइदियो। र पनि प्रभुले रगतले छोप्नुभयो, भनौँ न, त्यो लुगा लगाएको मतलब र पनि छोप्नुभयो। उहाँले फेरि परिवारलाई स्थापित गर्नुभयो पापको पश्चात पनि। अनि पापको पश्चात चाहिँ तपाईँले जब हेर्नुहुन्छ उत्पत्तिमा, जब सुरुमा फर्स्ट फ्यामिली जब त्यहाँ थियो, आदम र हावा थियो, अनि को थियो? परमेश्वर। आमेन। को थियो अरे? आदम र हावा अनि परमेश्वर। म जान्दिनँ त्यति बेला आदमलाई मन दुख्थ्यो कि दुख्थेन, हावालाई दुख्थ्यो कि दुख्थेन, तर त्यहाँ को हुनुहुन्थ्यो? परमेश्वर। मैले भन्न खोजेको प्रभुको उपस्थिति भन्न खोजेको। तर जब पापले गर्दा यो भ्रष्ट भयो अनि श्राप भन्ने कुरा सुरु भयो, फेरि प्रभुले अर्को कुरा सुरु गर्नुभयो, जुन चाहिँ अस्ति पास्टरले हेर्नुभयो, तपाईँहरू सङ्गतिहरूमा हेरिरहनु भएको छ, हेर्नेवाला छ, पारिवारिक वेदी भन्ने सुरु भयो। अनि पारिवारिक वेदी भन्दामा त्यति बेला बाइबल थिएन, तर आदम र हावाले वेदी बनाउन सिकाएको रहेछ, सिकेको रहेछ। अनि त्यो वेदी कसले सिकेको रहेछ? कैन र हाबिलले पनि सिकेको रहेछ। फेरि दुष्टलाई रिस उठ्यो। अनि दुष्टले के गर्यो फेरि? त्यही वेदीमा, अहिलेको भाषामा भेटी चढाउनु जाँदा त्यहीँ फाटो ल्याइदियो, होइन र? त्यही वेदीमा, जुन चाहिँ वेदीले चाहिँ आदम र हावा र दुईजना दाजुभाइलाई प्रेममा गाँस्नु पर्ने, त्यहाँनिर घृणा ल्याइदियो, त्यहाँनिर आरिस ल्याइदियो। त्यो वेदीमा जहाँनिर क्षमा हुनुपर्ने, त्यो वेदीमा त्यहाँनिर मर्डर भन्ने कुरा सुरु भयो।
हेर्नुहोस्, दुष्टले नि परिवारलाई जहिले पनि भत्काउँछ। कारण दुष्टलाई थाहा थियो, प्रभुको योजनामा चाहिँ नि फ्यामिली चाहिँ त्यो जग्गा हो जहाँनिर चाहिँ नि म संसारमा अस्तव्यस्त भएर म घर फर्किँदा मैले घरमा आराम पाउनुपर्छ, मेरो आत्माले, मेरो प्राणले अनि मेरो शरीरले पनि। तर त्यही कुरोमा चाहिँ आज एट्याक भएको छ। अनि उल्टा म तपाईँलाई अघि भनेँ नि, सरकारभन्दा अगाडि को थियो? परिवार थियो। कोर्टभन्दा अगाडि के थियो? परिवार थियो। समाजभन्दा अगाडि को थियो? परिवार। अहिले यस्तो उल्टा भएको छ, परिवारमा झगडा हुन्छ, मिलाउनु सरकारकोमा जान्छ। परिवारमा बिमार आउँछ, कोर्टमा जान्छ। परिवारमा झमेला आउँछ, समाजमा पुग्छ। जबकि यो तिनैबाट चाहिँ खासमा परिवारमा आउनुपर्ने, इसाई परिवारमा, जहाँनिर चाहिँ परमेश्वरको रियल इन्टेन्सन चाहिँ थियो, यो परिवारमा मेरो उपस्थिति हुनेछ अनि त्यहाँनिर संसारका समाजकोहरू आउँदा उनीहरूले विश्राम पाउनेछन्। आमेन। त्यसले गर्दा आज हामी जोड दिन्छौँ, हुन्छ, माथि तल हुन्छ, दुष्टलाई तपाईँको परिवारलाई एट्याक गर्न नदिनुहोस्। दुष्टलाई तपाईँको परिवारलाई एट्याक गर्नु नदिनुहोस्। तपाईँको घरको प्रार्थनाको समय, अघि हामी कुरा गर्दै थियौँ, वेदी भन्छ, बाइबल क्लास भन्छ, प्रार्थनाको समय, जे पनि नाम दिनु सक्नुहुन्छ। कोहीले भन्छ, औ हामी डिभोसन गरौँ भन्छ, होइन र? त्यही वेदीलाई भनेको हो नि त। तर म यसो सोच्छु कि त्यो प्रवृत्तिले हामीलाई छोडेको छैन हौ। घरमा कोही कोही बेला ठाकठाक ठुकठुक हुन्छ कि हुँदैन? हजुर, हस्बेन्ड वाइफको हुन्छ, कोही बेला आमा बाउ छोराछोरीको हुन्छ कि हुँदैन? हुन्छ। त क्रिस्चियनहरू अचम्मको प्राणी। के भन्छ भन्नुहोस् त, ठाकठाक ठुकठुक हुँदा, "तिमी आफै प्रार्थना गरे, आज म एक्लै गर्छु" भन्छ। हो कि होइन? मासु खान्दिनँ भन्नु नि आज, तिमीले पकाएको खान्दिनँ भन्नु नि, म जान्छु बाहिर भन्नु नि। तर किन हो, किन? राम्रो याद गर्नुभएको छ। जब जब घरमा नि गजाङ गुजुङ हुन्छ, हाम्रो मुखबाट पनि के भन्छ हामी? म आज वेदीमा बस्दिनँ, म आज प्रार्थना गर्दिनँ, तिमी आफै गर, म मनमनमै गर्छु, सुतेँ ल। बुझ्नुभयो मैले के भन्न खोजेको? शैतानले जुन चाहिँ प्रवृत्ति त्यहाँ सुरु गर्यो नि, कहाँबाट हामीमा यो आयो? झगडा हुँदा पनि लास्टमा कहाँनिर धक्का पर्दैछ? वेदीमा। ठुस्का ठुस्की हुँदा वेदीमा। त्यही कुरो फेरि सङ्गतिमा पनि हुन्छ कि हुँदैन हौ? त्यही कुरो फेरि चर्चमा पनि हुन्छ कि हुँदैन हौ? वेदी चाहिँ खासमा मिलाउने जग्गा हो। हालेलुया। वेदी चाहिँ मिलाउने जग्गा हुनुपर्ने। तर हाम्रो यो बुद्धि भ्रष्ट भएको हो कि दुष्टले हामीलाई अन्ध बनाएको हो, जब जब हामी मिल्दैनौँ नि, वेदी पो छोड्छौँ। अनि त्यो कहिले पनि मिल्दैन। जब केही कुरो मिलेको छैन, परिवारमा होस्, सङ्गतिमा होस्, मण्डलीमा होस्, वेदीमा फर्किनुहोस्। गाह्रो पर्छ, फर्किनुहोस्। वेदी चाहिँ मिल्ने जग्गा हो, कारण वेदीमा चाहिँ प्रभुको उपस्थिति आउँदछ। आमेन। यो भुल आज हामी धेरैले गर्छौँ। सानो हुँदा मैले पनि गरेको। गाली खान्थेँ कि, अब तपाईँले सम्झिन्छ होला, यो मान्छे बदमास। म महा बदमासै गर्थेँ, पेटी पनि खान्थेँ, के के खान्थेँ। अन्त मान्छे के हुन्छ, म आज जान्दिनँ, म आज प्रार्थनामा जान्दिनँ। जब प्रार्थना अभोइड गर्नु थाल्छ नि घरको नि, तपाईँ बिस्तारै भित्र सेल लागेको थाहा नै हुँदैन। जस्तै होस्, वेदीमा आउनुहोस् फर्केर, त्यहाँ क्षमा छ, होइन र? त्यहीँ क्षमा छ तपाईँको। प्रभुबाट पनि क्षमै छ, एकअर्काबाट पनि क्षमा छ। कि कसो? मैले यहाँसम्म देखेको छु, एउटा घरमा म गएको थिएँ, बेलुकाको वेदी रहेछ, हस्बेन्ड र वाइफ चाहिँ म पुग्नुभन्दा अगाडि चाहिँ अलिक ठाकठाक ठुकठुक भएको रहेछ। अन्त प्रार्थना गरौँ है भने हामी त, मैले भने हाम्रो घरमा चाहिँ म चाहिँ ढिलो घर आउँछु, मेरो त बाबा पनि ढिलो आउँछ, म पनि ढिलो आउँछु, हामी चाहिँ खाइसकेर प्रार्थना गर्छौँ भने उनीहरूले चाहिँ भन्यो, होइन, हामी चाहिँ खानु अगाडि नै गर्छौँ। लु गरौँ भने मैले। हस्बेन्डले, औ तिमी गर त प्रार्थना भने क्या। मलाई त थाहा छैन, अब दुईजनाको ठाकठाक ठुकठुक परेको सिङ भने कि, होइन कि पास्टर हो, आज कस्तो कस्तो भइरहेको छ, तपाईँ प्रार्थना गरिदिनुहोस् न ल अरे। मलाई सारेको क्या त रेस्पोन्सिबिलिटी। खासमा चाहिँ त्यहाँ प्रब्लम थियो रहेछ, मलाई त थाहा नै छैन, पछि चाल पाएँ मैले है। तर मैले भनेको जेमा पनि वेदीमा एट्याक भइरहेको छ। That's why यो फ्यामिली अल्टर भन्ने कुरा कस्तो इम्पोर्टेन्ट हो। त्यो 15-20 मिनटको समय होस्, त्यो 1 घन्टाको समय होस्, त्यो परमेश्वरले राख्नुभएको कुरा हो सुरुमै सुरुमै। अब यहाँदेखि म अलिकति अझ अगाडि बढ्दैछु। म यो तपाईँलाई भन्न चाहन्छु, अहिले पढ्ने टाइम छैन, लेखिराख्नुहोस्।
परमेश्वरले डाँडाबाट दिएको उपदेश जुन चाहिँ मत्ती 5 देखि नै सुरु हुँदै जान्छ, मत्ती 7 को 1 देखि 14, मत्ती 7 को 1 देखि 14 लेखिराख्नुहोस्, अहिले नपढ्नुहोस् है त, अहिले नपढिहाल्नुहोस्। त्यहाँनिर के के छ? तिमीहरूले एकअर्कालाई न्याय नगरिहाल भन्ने कुराहरू छ, एकअर्कालाई क्षमा देऊ भन्ने कुराहरू छ। यस, अर्को के छ? आफ्नो के भन्छ, पहिला आफ्नो आँखाको कसिङ्गरलाई निकाल, अर्काको त्यो के भन्नु ठुलो रुखको मुरालाई पहिला नहेरिरह, पहिला आफ्नै कसिङ्गर निकाल भन्ने कुरा छ। त्यहाँदेखि त्यसलाई तपाईँ पढ्दै जाँदा यो पनि लेखेको छ, जब तिमीहरू दिनु जान्छौ, भनौँ न त्यसलाई मन्दिरमा उनीहरूले भेटी चढाउँथे, कसै तिमीसँग भेटी चढाउनुभन्दा अगाडि तिमीलाई कसैलाई क्षमा नदिएको तिमीलाई थाहा भयो भने पहिला के गर, वेदीलाई भेटीलाई राख्दै गर, पहिला जाऊ मेलमिलाप गर, क्षमा देऊ, त्यहाँदेखि आएर चाहिँ भेटी चढाऊ। त्यो चाहिँ प्रभुको अगाडि के छ? ग्रहण योग्य छ। अब यो कुरा चाहिँ कहाँनिर पाउनुहुन्छ सबै? मत्ती 5, 6 अनि विशेष 7 को मैले कुरा गर्दैछु, तपाईँले भरे गएर पढ्नुहोस्। तर यो मैले यति बेला भन्न गएको कुरा चाहिँ के हो भन्दा नि, to have a healthy Christian family, एउटा स्वस्थ इसाई परिवार चाहिँ नि, it is not an accident, it is hard work. एउटा स्वस्थ परिवार हुनु चाहिँ नि, यो चाहिँ अचानक तपाईँले सपनामा सपना देखेर हुँदैन। कुनै कुरोलाई राख्नु हो भने नि, त्यसलाई स्वस्थ बनाउनु हो भने तपाईँले त्यहाँनिर परिश्रम गरेको हुनुपर्छ, त्यहाँ परिश्रम गरेको हुनुपर्छ। अचानक तपाईँको हस्बेन्ड सुध्रिँदैन, अचानक तपाईँको वाइफमा फरक आउँदैन, अचानक तपाईँको छोराछोरीले तपाईँले सोचेको जस्तो हुँदैन। किनभने परिवारभित्र चाहिँ एकाअर्कालाई स्टडी गरेको हुन्छ, एकाअर्काले एकाअर्कालाई के गरेको हुन्छ? स्टडी गरेको हुन्छ। मलाई योभन्दा झसङ्गै याद आयो, मैले धेरैपल्ट भनेको फेरि भन्छु, माफ गर्नुहोस्। एकजना पास्टर बाउको याद आयो, प्रभुको जन हुनुहुन्थ्यो अरे, अनि उहाँले वचन बाँडेको तपाईँलाई थाहा छ होला, मैले पहिला पनि भनेको है। अनि किन भन्दा चाहिँ, किन म यो भनेको झसङ्गै याद आयो भन्दा चाहिँ, उहाँले वचन बाँड्नुभयो अरे। वचन बाँडिसकेपछि हाम्रो यहाँ चर्चमा जस्तो यहाँ गएर हामी सबलाई जय मसीह भनेर भेट्नु जान्छौँ नि है, मलाई मनपर्छ त्यो दैलो, कारण त्यहाँ चाहिँ आउने जाने भेट्छौँ हामी सबजनाले जय मसीह जय मसीह होइन, अब अहिलेको भाषा उनीहरूको इङ्ग्लिसहरू जय मसीह त भनेन होला, thank you for the word, वचन राम्रो थियो कुनै के के भन्दै हात मिलाउँदै गयो अरे। लास्टमा चाहिँ उसको वाइफ आयो अरे भेट्नु, ब्याग बोकेको थियो अरे वाइफले, अन्त यत्रो बेडिङ बोकेको थियो अरे, स्लिपिङ ब्यागहरू। छक्क पऱ्यो उसले पनि, आफ्नो हस्बेन्ड हो तर चर्चमा त ऊ को हो? पास्टर। उसले पनि जय मसीह भन्यो अरे। अन्त के हो यो तिमी, औ मान्छे के भएको तिमी यस्तो, कहाँ कहिले यस्तो बेडिङहरू स्लिपिङ ब्याग लिएर आएको, यो त मेरो होइन भन्यो अरे क्या। ऊ लास्ट बोल्दैछ नि त होइन, अरूले सुनेको छैन। अन्त उसले अँ यो तिम्रै हो भने, किन होइन कि तिमी कस्तो राम्रो छौ कि चर्चमा, आजदेखि यहीँ सुत ल भन्यो अरे, तिमी आजदेखि यहीँ सुत न, बरुभन्दा म घर पनि, म खाना ब्रेकफास्ट लन्च डिनर सब यहीँ ल्याइदिन्छु तिमीलाई, तिमी यहीँ सुत, तिमी बरु म घर तिमीले केही गर्नु पर्दैन, सपिङ गर्नु सफा गर्नु केही पर्दैन, मै गर्छु, तर तिमी कहाँ सुत? चर्चमै सुत। यसलाई अझै बुझाउनु पर्छ? पर्दैन होला। किन मैले यो भनेको भन्दा नि, म सधैँ भन्छु, म यो मेरो लागि पनि एउटा च्यालेन्ज हो। What I do in private, that only I can do in public. Otherwise, that is acting. मैले मेरो प्राइभेट जीवनमा म जे छु नि त्यो मात्र म बाहिर हुन सक्छु, नत्र भने म अर्कै हुँदैछु भने त्यो एक्टिङ भयो। अनि यो कुरा जब म साँच्चै सोच्छु, सधैँ मलाई मेरो मनमा लाग्छ क्या त है, मेरो त बेडिङ आज कहिले ल्याइदिएको छैन होला है, मेरो बाबा हुनुहुन्न, बेडिङ ल्याइदिँदैन आज। त्यसले गर्दा आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हाम्रो परिवारहरू नि बिमार छ। Today our families are sick. हाम्रो परिवारहरू बिमार भइरहेको छ। जसरी हामी शरीरमा बिमार हुँदा हामी के गर्छौँ? जाति हुन चाहन्छौँ, डक्टरकोमा जान्छौँ, दबाई पानी भिटामिन लिन्छौँ। आज हाम्रो घरहरूलाई भिटामिन र मिनरल र डक्टरको जरुरत परिरहेको छ। हाम्रो शरीर कहिले बिमार हुन्छ?
हेर्दै जाउँ है। हाम्रो शरीर कहिले बिमार हुन्छ? मैले तपाईँलाई अघि भने मत्ती पढ्नुहोस् भनेर, मैले नपढेको अहिले है, समय बताउनलाई। हाम्रो शरीर तब बिमार हुन्छ न, म यहाँ लेखेको छु, our bodies get sick when there is lack of vitamins and minerals. हाम्रो शरीरमा भिटामिन मिनरल कम्ती भयो भने हामी के हुन्छौँ? बिमार हुन्छौँ। हाम्रो त्यही प्रकारले हाम्रो परिवार कहिले बिमार हुन्छ भन्दा हाम्रो परिवार तब बिमार हुन्छ जब परिवारभित्र लभ एन्ड ट्रस्टको कमी हुन्छ, जब प्रेम अनि विश्वासको कमी हुन्छ नि। जसरी भिटामिन र मिनरलले कम्ती हुँदा मेरो बडी, म बिमार हुन्छु, तपाईँको परिवारभित्र हस्बेन्ड वाइफ, छोराछोरी, बाजे बोजू जो जो पनि छ, तपाईँहरूभित्र त्यहाँनिर ट्रस्टको भिटामिन र प्रेमको भिटामिन कम्ती हुँदा नि तपाईँको परिवारमा अब बिमारी हुन थाल्छ। के गर्ने? अघि शरीरको लागि त डक्टरकोमा गयो, ब्लड टेस्ट गर्यो। तपाईँको परिवारमा अब प्रेम र विश्वासको कमी हुँदा चाहिँ अब के गर्ने? त्यो तपाईँ र मैले गहिरो सोच्नुपर्छ अहिलेदेखि नै। दुई नम्बर, म मेरो शरीरमा जब म डक्टरकोमा जान्छु, हामी बिमार हुन्छौँ, डक्टरले के भन्छ? अहिले थुप्रै जाँदैछ नि डक्टरकोमा, होइन? यसो भन्छ, ए तपाईँलाई त इन्फेक्सन भएछ भन्छ, भाइरल इन्फेक्सन, ब्याक्टेरिया इन्फेक्सन। इन्फेक्सन भनेको के हो भन्नुहोस् त? के हो इन्फेक्सन? इन्फेक्सन भन्ने कुरो कहाँबाट आउँछ? स्वर्ग, नर्क? इन्फेक्सन कहाँबाट आएको हो तपाईँलाई? एउटै भाषामा भनौँ भने बाहिरबाट आएको। यस, इन्फेक्सन भन्ने कुरा सरेको हो नि त। हामी भन्छौँ नि, मलाई सर्दी थियो, उसलाई पनि लागेछ, सरेछ। सर्दा, इन्फेक्सन सर्दा मेरो शरीर बिमार हुन्छ भने संसारको विचारधारा म घरभित्र सर्दा नि इसाई मण्डली बिमार भइरहेको छ। बाहिरको विषय आइरहेको छ भित्र, अनि बाहिरको भित्र नआउनु पर्ने यदि भित्रको बलियो भएको भए। बुझ्नुभयो मैले भनेको? अब भित्रको बाहिरको इन्फेक्सनलाई रोक्ने चाहिँ एउटै कुरो छ, यीशुको रगत होइन, त्यो त तपाईँको प्रोटेक्सन सुरक्षाको लागि छ। बाहिरको इन्फेक्सन परिवारमा नआउनु हो भने चाहिँ नि परमेश्वरको वचन छ। कारण तपाईँको परिवार सुचारू रूपले चल्नु चाहिँ नि वचन छ। हस्बेन्ड कस्तो हुनुपर्ने, वाइफ कस्तो हुनुपर्ने, आमा बाउ छोराछोरी बुझौँ न, होइन, सबै यहीँ छ। त्यसले गर्दा नम्बर 1, हामी शरीर बिमार हुन्छौँ ल्याक अफ भिटामिन मिनरल्सले, परिवार बिमार हुन्छ प्रेम र ट्रस्टको कमीले। 2 नम्बर, हामी बिमार हुन्छौँ शरीरमा बाहिरबाट इन्फेक्सन आउँदा। मेरो र तपाईँको परिवार बिमार हुन्छ when our family values are influenced by worldly standard. हाम्रो मनमा प्रभुले दिनुभएको पारिवारिक मूल्यको कुराहरू जे छ नि, उहिलेदेखिको प्राचीन समयको भन्ने कुराहरू छ नि, त्यो कुरोहरूलाई जब बाहिरको वर्तमानको संसारको प्रभाव बेसी पर्दा परिवारहरू बिमार भइरहेको छ। तपाईँहरूको कस्तो छ? तपाईँहरूको घर, हरेक घरको आफ्नो आफ्नो सीमारेखा छ कि छैन हौ? हजुर, छ, छ नि। अनि त्यो विशेष हामी जवानहरू भन्दा, मैले जवानलाई भनेको चाहिँ होइन, किन हामी सबैजना वृद्धहरू पनि जवानबाटै आएको हो है। तर मैले सबैलाई भन्न खोजेको, हामी बाहिरको प्रभाव यति साह्रो आउँछ, यति साह्रो प्रभाव छ। सानो कुरा भनौँ न तपाईँलाई, म पनि पहिला बुझ्दिनँ थिएँ। तपाईँको घरमा आयो भने तपाईँको घरको रुल छ होला। तपाईँको घरको रुल के होला? के छ तपाईँको घरको रुल? एक्जाम्पल, घर पस्ने समय पहिला थियो 5, 6 या त 7:30हरू सुन्दैछु त हो। कतिजनाले त तन्कायो होला। अब तपाईँको घरले चाहिँ भन्छ अरे, आमा बाउले 6 बजी भनेको छ है, त्यति बेला अब बाहिरको प्रभाव हुन्छ। के साह्रो भएको, फल्ना फल्ना त 10 बजीसम्म घुम्छ त। अनि तपाईँको बाउ र आमाले के भन्छ, त्यो घुमोस्, त्यो त्यसको घर हो, यो मेरो घर हो भन्छ कि भन्दैन भन्नुहोस् त? त्योबाट सबै गएको होला हामी, होइन? गएको हो नि त त्यहाँबाट। तर अहिले बुझ्दा त त्यो चाहिँ के रहेछ, तपाईँको घरको प्राचीन कालदेखिको एउटा रेखा रहेछ, जुन चाहिँ रेखाले गर्दा चाहिँ अहिलेसम्म सायद तपाईँको परिवार बाँचेको थियो होला। त त्यसलाई हामी सारिदिँदा बर्बाद भएको आफूलाई थाहा नै हुँदैन। एउटा नमुना दिएको है मैले। त्यसले गर्दा मलाई पनि सानोमा भन्थ्यो, म पनि अहिले भन्छु तपाईँलाई, ए तेरो साथीभाइ को छौ, ठिक सङ्गत गर है भन्छ नि हामीले, हो ठिक सङ्गत गर है। किन भनेको यो? यो तपाईँलाई बचाउनलाई हो। अघि यो 3 नम्बरमा मैले भनिरहेको छु। अर्को, why are we sick and our family sick? जब हामीले आफ्नो बिमार लुकाउँछौँ नि, जब बिमार लुकाउँछौँ, एकैचोटि पछि साह्रो भएर के भन्छ, कहाँ नि हौ फल्ना फल्ना त पहिल्यै क्यान्सर भएको रहेछ कि लुकाएछ पो भन्छ कि भन्दैन? धेरै परिवारहरूले नि आफ्नो भित्रको गाडा के भन्छ, गरे घाउ के भन्छ हौ, गाडा घाउ, गाडे घाउ है, हेल्प गर्नुहोस् है मलाई, लुकाउँछ लुकाउँछ। ठिक्क यहाँ यस्तो त कोही पनि छैन अब भन्नु आएको अगाडि, ठिक्क गेटको अगाडि छ हस्बेन्ड वाइफ आमा मिलेर, हो कि होइन भन्नुहोस् त, हातमा चर्च जान निक्लिने बित्तिकै औ जाऊ त तिमी, बुझ्नुभयो, आर्टिफिसियल भयो नि त। आज घाउ चाहिँ सानो हुँदैन, त्यसलाई उपचार चाहिन्छ। तपाईँले सबैलाई ब्रोडकास्ट गर्नुपर्छ भनेको होइन, तर यदि तपाईँलाई सरसल्लाह चाहिएको छ भने बरु कसैको भए तपाईँले जसलाई ट्रस्ट गर्नुहुन्छ प्रार्थनामा लानुहोस्, सेयर गर्नुहोस्, त्यहाँ कहीँ हल निक्लिन्छ। साह्रो भनेर भएपछि भन्दा गाह्रो पर्छ। अनि अर्को कुरा म फेरि तपाईँलाई भन्न चाहन्छु, धेरैपल्ट हाम्रो परिवारहरूमा जस्तो म बिमार भयो भने म जब लड्छु नि, मेरो हात भाँच्ने हुनसक्छ, फ्र्याक्चर, कोही बेला फ्र्याक्चर हुन्छ, टाइम लाग्छ, तर जाति हुन्छ। यस त याद छ तपाईँलाई एउटा कुरो चाहिँ साह्रो छ, अस्ति मैले त्यो हाम्रो सङ्गतिमा बाँडिरहेको थिएँ, त्यो चाहिँ के हो भन्दा नि इन्टरनल ब्लिडिङ। इन्टरनल ब्लिडिङ भन्छ नि डक्टरहरूले कोही बेला लाँदा हामीले भन्छ खै यो बाहिर त राम्रै थियो, हट्टाकट्टा के भयो भयो, अनि डक्टरले कुनै के भन्छ नि एन्डोस्कोपी गर्छ अनि भन्छ ए उसको भित्र आन्द्रामा कहाँनिर घाउ रहेछ, के हुँदैछ, ब्लिडिङ हुँदैछ, इन्टरनल ब्लिडिङ। परिवारहरू नष्ट भएको इन्टरनल ब्लिडिङले गर्दा। बाहिर देखाउँदा हाँसिरहेको छ, भित्र घरभित्र पसेपछि छुरा हाना हान्छ, इन्टरनल ब्लिडिङ। त्यही कुरो चाहिँ फेरि चर्चमा आइपुग्छ। किन? परिवार हो नि त फेरि चर्च। अस्ति पास्टरले भन्नुहुँदै थियो नि, चर्च is God's family, हो कि होइन भन्नुहोस् त? यो ठुलो परिवार हो। यो ठुलो परिवारलाई जोगाउनु हो भने चाहिँ नि सानो सानो परिवार पहिला जोगिनुपर्छ। जो सानो सानो परिवार जोगिन्छ, आइतबारको दिन त्यो ठुलो परिवार कस्तो स्वस्थ। आमेन। आज धेरैपल्ट परिवारहरूमा इन्टरनल ब्लिडिङ भइरहेको छ, परिवारभित्र इन्टरनल ब्लिडिङ भइरहेको छ। त्यो जाति हुनुपर्छ, कारण इन्टरनल ब्लिडिङ जाति भएन भने नि बाहिर तपाईँले सबैलाई उल्टै देख्छ, भुलै देख्छ, रङै देख्नुहुन्छ। वास्तवमा तपाईँ आफ्नो भित्र इन्टरनल ब्लिडिङ भइरहेको छ। अनि यसमा चाहिँ तपाईँलाई पवित्र आत्माको छुवाई चाहिन्छ। अनि तपाईँले पनि पवित्र आत्मालाई अथवा परमेश्वरलाई भन्नु सक्नु परेको छ कि प्रभु, मेरो जीवनमा यस्तो भइरहेको छ, मेरो परिवारमा यस्तो भइरहेको छ, मेरो परिवार टुक्रिरहेको छ, प्रभु यो चाहिँ मेरो परिवार चाहिँ फ्र्याक्चर मात्र होइन, इन्टरनल ब्लिडिङ भइरहेको छ। अनि त्यो चाहिँ आज तपाईँ र मेरो ह्युमिलिटीमा डिपेन्ड हुन्छ। त्यो चाहिँ आज तपाईँ र मेरो ह्युमिलिटी, नम्रतामा डिपेन्ड हुन्छ। अनि जब हामी प्रभुको अगाडि जान्छौँ, या कोही बेला तपाईँले आफ्नो प्रिय प्रार्थना गर्ने है, प्रार्थना गर्ने, के गर्ने? प्रार्थना गर्नेहरूसँग तपाईँ बस्नुहुन्छ, उनीहरूको प्रार्थनामा सहायतामा तपाईँलाई धेरै ब्लिडिङमा तपाईँलाई सहायता हुन्छ। चङ्गाइ गर्ने त प्रभु हुनुहुन्छ, तर कोही बेला परमेश्वरले अरूहरूलाई पनि तपाईँको इन्टरनल ब्लिडिङलाई जाति बनाउनलाई चलाउन सक्नुहुन्छ। आमेन। अब मेरो हातमा अलिकति समय छ, 5-10 मिनट है। तपाईँले भन्नुहुन्छ होला के हो भनेर है। मेरो वचनमा म खासमा आज यति बेला अलि आइपुग्दैछु। अनि म यति बेला मलाई तपाईँहरूलाई कहाँ लानु मन पऱ्यो भने एउटा व्यक्ति छ, हुन त त्यो परिवारै हो जसको कुरा म यति बेला गर्न गइरहेको छु। अनि त्यो परिवारको घरको बाउ छ त्यहाँ एकजना। त्यो घर को होला? एकजना घरको बाउ हुनुहुन्छ, राम्रो बाउ, उसको पत्नी छ, अब भन्दै जान्छु, जो बाँझी छ, ब्यारेन छ, नानी भएको छैन, तर परमेश्वरले प्रार्थना सुन्नुभयो र नानी दिनुभयो। सबैले के भन्यो? हन्ना। आज बिहान पनि मैले सुन्दै थिएँ, को एड्रियन देवान हो कि कसले हन्नाको प्रार्थना भन्दै गाउँदै थियो। अन्त मैले यसो सोचेँ, एल्काना चाहिँ किन नभनेको? हन्नाको विषयमा धेरै चर्चा गर्छौँ, प्लिज दिदी पनि माइन्ड नगर्नुहोस् है, म हन्नालाई पनि ल्याउँछु। तर आज म अलिकति बेसी एल्कानालाई छुन चाहन्छु। एल्काना को थियो? ला, एल्काना को थियो? यहाँ बोले ठाडो भन्नुहुँदैछ, हन्नाको बुढा हो भन्दैछ नि, होइन सर? याद गर्नुहोस् है, हन्नाको हस्बेन्डको नाम को थियो? के थियो? एल्काना। ऊ एफ्रेमका सन्तान थिए। अनि एल्काना अनि हन्ना एउटा दम्पति थिए। राम्रो बुझ्नुहोस् है। अब यो कुरो म तपाईँलाई किन भनेको भन्दा, म एकछिन यो म आज तपाईँलाई क्यारेक्टर स्टडीमा लाँदैछु। एउटा विषय, कुनै एउटा व्यक्तिलाई मैले कोट्याउन खोजेँ हल्का प्रकारले। म छिट्टो जान्छु, मलाई अलिक समय दिनुहोस्, टाइम छ मेरो। एल्काना भनेको मतलब गड the jealous या त the zeal of God. Elkanah भनेको मतलब चाहिँ नि the zeal of God भनौँ न, परमेश्वरको निम्ति के भनौँ, एउटा जोस है, जोस, the zeal of God, परमेश्वरको जिल भएको, परमेश्वरको जोस भएको, या त्यसलाई उयो पनि भनेको छ गड the jealous, त्यो डाही परमेश्वर पनि आउन सक्छ। तर त्यहीँबाट एल्काना व्यक्तिमा त्यो नाम आउँदा चाहिँ के भयो? एल्कानाको मतलब चाहिँ the zeal of God, परमेश्वरको जोस। अब नामले नै बताउँदो रहेछ, वास्तवमा घरको बाउमा के हुनुपर्ने थियो रहेछ? परमेश्वरको जोस, परमेश्वरको जोस। दोस्रो, उसको वाइफको नाम के थियो? हन्ना। हन्ना। अनि हन्ना भनेको थुप्रै छ, तर त्यसलाई मिलाउँदा हन्ना भनेको मतलब ग्रेसियस, अनुग्रही, मर्सिफुल, कृपालु, he that gives, दिनमा छिट्टो व्यक्ति, दिनमा छिट्टो भनौँ न। गर्दा हन्ना भनेको मतलब, एल्काना भनेको परमेश्वरको जोस, हन्ना भनेको अनुग्रही, कृपालु अनि दिने व्यक्ति क्या त, दिने। त्यसपछि को जन्मियो पछि? छोराको नाम के थियो? सामुएल। अनि सामुएल भन्दाले asked of God, heard of God, परमेश्वरले सुन्नुभयो, परमेश्वरलाई मागेको थियो, परमेश्वरले उत्तर दिनुभयो। त्यो चाहिँ हो सामुएल। सामुएल। अब यसमा हामीले जब हेर्दै जान्छौँ, म तपाईँलाई पहिलो सामुएलको 1 अध्यायमा म लान चाहन्छु। छिट्टो गरी पढौँ ल, 1, 2, 3। पछि तपाईँले अरू पनि पढ्नुहोस्, 1 अध्याय डल्लै पाउनुभयो? मेरो हातमा 5-10 मिनट भएकोले गर्दा मैले पढाउँदैछु। म पनि पढ्छु, तपाईँहरू पनि पढ्नुहोस्, निन्द्रा लाग्दैन। रामतैमबाट आएका, पढ्नुहोस् है मसँग, एकजना मानिस थिए। तिनी एक सुपी तथा एफ्राइमका पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी एफ्राइमी थिए अनि तिनी यरोहामका छोरा एलिहुका नाति, तोहुका पनाति र सुफका जनाति थिए। हन्ना र पनिन्ना नाउँका तिनका दुईजना पत्नी थिए। पनिन्नाका छोरा छोरीहरू थिए, तर हन्ना निसन्तान या भनौँ न बाँझी थिइन्। 3 पद। एल्काना वर्षेनी या वर्षैपछि सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यही एलीका दुई छोरा होफ्नी र पनियास परमप्रभुका पुजारीहरू थिए। आमेन। तपाईँले अझै पढ्नुहोस् है, अहिले टाइम छैन र मैले यतिमा एन्ड गरेको। जब मैले यो पढिरहेको थिएँ, मलाई यति मजा लाग्यो। हिजो राति म आफै लेख्दै, अन्डरलाइन गर्दै पढ्दै थिएँ। जब हामी यहाँ हेर्छौँ, कसैले मैले तलमाथि गरेको होइन, तर प्राय हामीले यहाँ 1 अध्याय र 2 अध्याय पढ्दा हामीले प्राय हन्नालाई जोड दिन्छौँ, हो कि होइन भन्नुहोस् त? पक्कै हो, हन्ना अति नै असल स्त्री, एउटा आमा, प्रार्थना गर्ने आमा भनेर, त्यही कारण हन्नाको प्रार्थना भनेर गीतहरू पनि बनिएको छ। तर आज म अलिकति हन्नालाई हेर्दा हेर्दै म एल्कानालाई पनि हेर्न चाहन्छु। आज सामुएल र हन्नाको पछि एल्कानाको कथा लुकिएको छ। तर तर म यहाँ यसो लेखेको छु, एल्काना त्यो व्यक्ति थियो जसको लिडरसिपले गर्दा इसाई इतिहासको एउटा महान अगम वक्ता जन्मन सक्यो, जसको नाउँ हो सामुएल। हामीले एल्कानालाई बिर्सी पठाउँदैछौँ। अनि 1 अध्यायको 3 पदले भन्दछ, यो व्यक्ति वर्षैपछि कहाँ जान्थ्यो अरे? के गर्नलाई? आराधना गर्न र बलिदान चढाउन। आराधना गर्न र बलिदान चढाउन। यो 3 पद हो, तपाईँले यसलाई अन्डरलाइन गर्नुहोस्। यहाँनिर तपाईँलाई म एउटा कुरो नोटिस गर्नुहोस्, त्यो चाहिँ के हो भने नि, before Samuel was born, Samuel जन्मनुभन्दा अगाडि, बिफोर हान्ना कन्सिभड, सामुएल जन्मिनुभन्दा अगाडि, हान्ना के भनौँ गर्भवती हुनुभन्दा अगाडि, अनि पछि सामुएल जन्मेर इजरायलमा जागृति आउनुभन्दा अगाडि प्रभुलाई निरन्तर आराधना र बलिदान दिने एकजना बाउ थियो रहेछ। There was already a man, एउटा मान्छे थियो, एउटा लोग्ने मान्छे थियो। म यहाँ लेखेको छु, there was already a man consistently leading his household towards God, जसले चाहिँ खुरन्दार गिभ अप नगरिकन आफ्नो घरलाई प्रभुतर्फ डोर्याएको थियो। प्रिय हो, आज मैले कसैलाई खसालेको होइन। हामी प्रार्थना गरौँ हाम्रो घरका बाउहरू यस्तै होस्, अनि हाम्रो घरका आमाहरू पनि एउटा गार्जियन भएकोले गर्दा यस्तै होस्, जसले चाहिँ आफ्नो घरानालाई परमेश्वरतर्फ डोर्याउँदछ, जसले आफ्नो घरानालाई परमेश्वरद्वारा तर्फ डोर्याउँदछ। त्यसले गर्दा याद गर्नुहोस् है, जब हामी हेडसिप भन्छौँ नि, टाउके भन्छौँ नि, हेडसिप, साँचो हेडसिप चाहिँ एल्कानाले देखाएको छ। ट्रु हेडसिप कस्तो हुन्छ? ट्रु हेडसिपले दमन गर्दैन, ट्रु हेडसिपले कन्ट्रोल गरेर डोमिनेट गर्दैन, इन्टिमिडेट म्यानिपुलेट गर्दैन। साँचो परमेश्वरलाई चिन्ने व्यक्तिको हेडसिपले चाहिँ नि परिवारलाई स्पिरिचुअल लिडरसिप दिन्छ, आत्मिकी के भनौँ नेतृत्व दिँदो रहेछ, आत्मिकी नेतृत्व दिँदो रहेछ। यो कति ठुलो इम्पोर्टेन्ट कुरा आज म तपाईँसँग यो मलाई लागेको म तपाईँलाई भनिरहेको छु है त। Because real godly leadership is spiritual responsibility. एउटा साँचो ईश्वरीय नेतृत्वले बुझ्ने कुरो चाहिँ के रहेछ भन्दा, तपाईँ घरको बाबा हुनुहुन्छ भने, तपाईँ घरको विशेष बाबाहरू हुनुहुन्छ भने, अनि तपाईँहरू घरका आमाहरू हुनुहुन्छ भने, फ्युचरमा आमा जवानहरू तपाईँहरू आमा बाउ हुनुहुन्छ एक दिन, यो याद गर्नुहोस्, तपाईँको लिडरसिप चाहिँ नि, ए म बाउ हो बुझ्दैनस् होइन रहेछ, म आमा हो होइन रहेछ। तपाईँले परिवारलाई कतिको आत्मिकी लिडरसिप दिन सकेको छ, त्यो तपाईँको आत्मिकी उत्तरदायित्वलाई तपाईँले आज बुझ्नुपर्छ। स्पिरिचुअल रेस्पोन्सिबिलिटी बाइबलले भनेको छ, Elkanah regularly led his family to worship. एल्कानाले दिन रात वर्षैपछि मन्दिर आफ्नो घरलाई केमा लिड गरेको रहेछ? आराधनामा। कारण आराधनामा त्यहाँ बलिदान पनि अघि जोडेको रहेछ, त्यहाँ गरेको रहेछ। त्यसले गर्दा याद गर्नुहोस्, कुनै पनि घर तपाईँले भन्नुहुन्छ नि, हो कुनै पनि घर पर्फेक्ट छैन, पक्कै हो, तर कुनै पनि तपाईँले घरलाई हेर्नुहुन्छ, कुनै पनि घरको परिवारहरूलाई हेर्नुहुन्छ नि, त्यो कुनै डाहाको कुरा भनेको होइन मैले। त्यो परिवार किन बलियो, त्यो परिवार किन यस्तो, कस्तो समस्या आयो र पनि बलियो भन्छौँ नि हामीले, के रहेछ भन्दा तपाईँ त्यसको रुटमा जानुपर्छ, जरामा। अनि तपाईँले काहीँ न काहीँ यस्तो आमा बाउ पाउनुहुन्छ, घटी कमी भए तापनि त्यो परिवारलाई आराधना र बलिदानमा डोर्याएको हुन्छ। आमेन। यो आज बाइबलले देखाएको बाटो रहेछ नि त। अनि यो कुरोलाई जब हामी मानिलिन्छौँ नि, पुस्ता पुस्तामा यो आशिष बगेको तपाईँले पाउनुहुन्छ, पुस्ता पुस्तामा यो तपाईँले बगेको पाउनुहुन्छ। त्यसले गर्दा याद गर्नुहोस्, मैले यहाँ लेखिरहेको छु, Children often inherit what their parents repeatedly model, not merely what they say verbally. आमा बाउ ए छोराछोरीले नि, त्यसले गर्दा याद गर्नुहोस्, हामी त भन्नु त भन्छौँ, प्लिज यसलाई उल्टा नलिदिनुहोस्, म पनि भन्छु कारण मेरो पनि छोरा छ।
रिस उठ्दा के भन्छ, ए सुन त मैले भनेको कुरा भन्छ कि भन्दैन? उसले एकछिन सुन्ला, तपाईँको डरले सुन्ला, पिटाइ खान्छ भनेर सुन्ला, पकेट मनी पाउँदैन भनेर सुन्ला एकछिनको लागि। तर रात दिन त्यो नानीले नि घरमा के देखेको छ नि त्यसलाई चाहिँ उसले भित्र राखेको हुन्छ। तपाईँले भनेको कुरा भन्दा चाहिँ नि उसले देखेको कुरालाई पत्याउँछ। बुझ्नुहुँदैछ मैले के भनेको? तपाईँले भनेर कराएर कराएको कुरा भन्दा बेसी, नकराउनु भनेको होइन, काम बिग्रिँदा हामी कराउँछौँ, तर उल्टा पो छ फेरि, कराउँदा त फेरि के के निक्लिन्छ निक्लिन्छ अरू अन्य भाषा। अब त्यस्तो कराएर कहाँ हुन्छ? तर तपाईँले कराएको कुरा भन्दा चाहिँ नि तपाईँले गरेको कुरा चाहिँ यिनीहरू नानीहरूले हेरेको हुन्छ, हेरेको हुन्छ। तपाईँले टिचर्सहरूलाई सोध्नुहोस् न, अहिले कुन जो पनि तपाईँ बनाउँछ नि चार्ट पेपरहरू बनाएर होइन, काम गर्छ नि। कारण स्टुडेन्ट एजुकेसनले पनि भन्दछ, संसारको एजुकेसनले पनि भनेको भन्दा देखेको उनीहरूले पछिसम्म याद गर्छ, पछिसम्म के गर्छ? याद गर्छ। घरमा नि भन्नुपर्छ, नभन्नु भनेको होइन है, तर भनेको भन्दा बेसी नि तपाईँलाई देखेको छ। राम्रो याद गर्नुहोस्, तपाईँको परिवारमै यसलाई तपाईँले उल्टा नलिदिनुहोस्। जस्तै हामीले चर्चमा हामीले पास्टर बाउ, एल्डर बाउ, डिकन बाउ भन्छ नि, याद छ तपाईँलाई? उनीहरूको लागि नि सबसे इम्पोर्टेन्ट चाहिँ तपाईँ आमा र बाउ हो। तपाईँको छोराछोरीको लागि म फ्रेङ्कली भन्छु, उनीहरूले पास्टरको कुरा सुन्दैन होला, तर आमा र बाउको कुरा सुन्छ। अनि आमा र बाउ चाहिँ एल्काना र हन्ना जस्तो छ भने नि तपाईँको घरमा सामुएलहरू जन्मनेछ, तपाईँहरूको घरमा सामुएलहरू जन्मिनेछ, तपाईँभन्दा सानोहरू उनीहरू सामुएलहरू भएर निक्लिनेछ। यो कुरा आज म तपाईँसँग राखिरहेको छु। अनि म यहाँ लेखेको छु, there is a big difference between the sermon we speak and the sermon we live. जुन चाहिँ सर्मन म यहाँ छाड्दैछु, जुन चाहिँ वचन म बाँड्दैछु, जुन चाहिँ कुरा तपाईँले गर्दैछ, बोल्दैछ, तर जुन चाहिँ वचन तपाईँ जिउँदैछ त्यसमा फरक रहेछ। अनि तपाईँको परिवारले तपाईँको बोलीलाई पत्तो दिँदैन जबसम्म तपाईँको जीवनलाई उनीहरूले पत्तो दिन्छ। यो कुरोमा आज एकदमै ठुलो डिफरेन्स आइरहेको छ। यो डिफरेन्सलाई हामीले मिलाउनु सक्यो भने नि आज कति असल हुँदो रहेछ। मैले यहाँ लेखेको थिएँ, उसलाई उल्टा नलिनुहोस्। मैले यहाँ लेखेको छु, अ फादर, म आफूलाई हालेको छु, a father can preach holiness publicly. एउटा बाउले या अथवा आमाले पवित्रताको विषयमा उसले प्रचार गर्दा बाहिर हजारौँलाई, but if anger, compromise, prayerlessness dominates your private life, your action speaks louder than your words. मैले चाहिँ यहाँ चाहिँ प्रचार गरेँ पवित्रताको विषयमा, यहाँ चाहिँ प्रचार गरेँ मैले, के भन्छ, इमान्दारिताको विषयमा, विश्वासयोग्यताको विषयमा। अनि मैले घरमा चाहिँ मेरो छोराछोरीको अगाडि चाहिँ सम्झौता सिकाउँदैछु। प्रार्थना भए पनि हुन्छ, नभए पनि हुन्छ। मेरो जीवन यहाँ र मेरो जीवन घरमा फरक आउँदा चाहिँ नि त्यसले चाहिँ मलाई होइन त, मेरो छोराछोरीलाई ठुलो धक्का पर्छ, ठुलो धक्का पर्छ, ठुलो धक्का पर्छ। अनि मैले यहाँ लेखेको छु, आजको समस्या के छ? The problem is we want godly children, but we have houses where there is no prayer. आज हामीलाई ईश्वरीय बालक बालिका चाहिएको छ, हामीलाई ईश्वरीय प्रभुको भय मान्ने छोराछोरी चाहिन्छ भनेर हामी भन्छौँ। अति असल इच्छा हो, तर घरमा चाहिँ प्रार्थना छैन। घरमा अघि पास्टर एल्डर बुवाले भनेको जस्तो वचन छैन। त्यसले गर्दा एल्कानाले मलाई के सिकायो? म हिजो राति त्यही लेख्दै थिएँ। एल्काना टिचेस मी, के सिकायो भन्दा, a godly home rarely happens by accident, it should be intentional. एउटा ईश्वरीय घर चाहिँ एक्सिडेन्टली माथिबाट झरेर आएको होइन रहेछ। एउटा ईश्वरीय परिवार र ईश्वरीय घरको लागि चाहिँ नि हामी किसान जस्तो कल्टिभेट गर्नु परेको छ। किसानले एकपल्ट के भन्नु, गोडेर हुँदैन, गोड्नु परेको छ, रोप्नु परेको छ, हेरिरहनु परेको छ, बाख्राले पो आएर खाइदिन्छ कि भनेर त्यसलाई जोगाड गर्नु परेको छ, पानी घामदेखि बचाउने काम सबै गर्नु परेको छ। अन्त पो एक दिन उसले फसल हेर्दा ढुक्क हुन्छ। मेरो प्रार्थना यही छ, म विश्वास गर्छु तपाईँहरूको प्रार्थना त्यही छ। खालि तपाईँको मात्र होइन, तपाईँको अब यो ठुलो मण्डली भएकोले गर्दा एउटा यो ठुलो परिवार छ। तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ यो मेरो छोरा होइन, यो मेरो छोरी होइन, यीशुको रगतमा तपाईँ उसको पेरेन्ट्स चाहिँ हुनुहुन्छ है, तपाईँ एउटा गार्जियन चाहिँ हुनुहुन्छ। तपाईँको वृद्ध अवस्थामा नि तपाईँको खुसियाली नि तपाईँको ब्याङ्क ब्यालेन्सले दिँदैन त्यति बेला। त्यति बेला तपाईँको महलले दिँदैन, त्यति बेला तपाईँको 10वटा गाडीले दिँदैन। त्यो सबै तपाईँले पाएको छ, प्रेज the lord. त्यति बेला तपाईँ रमाउनु हुनेछ, मैले हुर्काएको छोराछोरी आज मभन्दा अगाडि बढेको छ। मैले जति प्रभुलाई चिनेको छु त्योभन्दा बेसी यो छोरीले चिनेको छ, त्योभन्दा बेसी यो छोराले चिनेको छ। त्यो चाहिँ यो मण्डलीको असल धन हुनेछ। यो मण्डलीको असल धन चाहिँ तब हुनेछ जब हाम्रो घरको छोराछोरीहरूले ठुलो काम नगरोस्, सायद मिरेकल पनि नदेखोस्, तर प्रभुलाई प्रेम गरेर कहिले नछोडोस्। त्यो चाहिँ आज हाम्रो धन हुनेछ। त्यो चाहिँ तपाईँ र मेरो आज धन। यसको लागि आज हामी खोरन्दार जान परेको छ। अनि मैले यहाँ लेखेको छु, Elkanah understood the power of consistent worship. एल्कानाले चाहिँ खुरन्दार प्रार्थना त वाइफको छ, खुरन्दार वर्सिप कसले देखाउँदैछ यहाँ? बाउले देखाउँदैछ। हन्नाको प्रार्थना त हामीलाई थाहा छ नि त, होइन? ऊ खुरन्दार प्रार्थना गर्दै थियो, त्यो भन्दामा बाउले गरेन भनेको होइन। तर बाउसँग चाहिँ कुन चाहिँ शब्द यहाँ जोडेको थियो अघि? वर्सिप र सेक्रिफाइस। खुरन्दार वर्सिपको जीवन आज, कारण वर्सिपमा प्रार्थना हुन्छै हुन्छ, एल्कानाले सिकाएको छ। कस्तो वर्सिप अरे, कस्तो बलिदान अरे? खुरन्दार, ओकेजनली होइन, कोही कोही बेला होइन, इमोसनली होइन, कोही कोही बेला भावनामा आउँदा मात्र होइन, खुरन्दार। त्यसले गर्दा त व्यवस्था नपल्टाउनु टाइम छैन। 6 अध्यायको 6 र 7ले भन्दछ, उनीहरूलाई, तिम्रो नानीहरूलाई, छोराछोरीहरूलाई टिच देम डिलिजेन्टली, लागि पर आफ्नो छोराछोरीहरूलाई परमेश्वरको वचन सिकाउनलाई। यो परमेश्वरको आज्ञा थियो मोशाद्वारा। एनआइभी बाइबलले भनेको छ, इम्प्रेस अपन देम। इम्प्रेस भनेको चाहिँ खासमा भन्नु भने चाहिँ छाप लाउनु हो। उनीहरूभित्र यस्तो छाप हालिदियो परमेश्वरको वचनको। धेरैपल्ट हामीलाई सुर्ता लाग्छ, हो हामी मान्छे हो, मलाई तपाईँलाई, तपाईँहरूको छोराछोरी बढ्दै जाँदा, स्कुल जाँदा, कलेज जाँदा, त्यहाँदेखि के भनौँ कामको लागि बाहिर जाँदा सुर्ता लाग्छ कि लाग्दैन? लाग्छ। त्यो घर छोड्नुभन्दा अगाडि, त्यो छोरा र छोरी मण्डली छोड्नुभन्दा अगाडि, दार्जिलिङ छोडेर विदेशमा जानुभन्दा अगाडि नि छोराछोरीभित्र impress the word of God, परमेश्वरको वचन यहाँभित्र हालिदियो भनेको, ताकि जस्तै संसारको रमझम हुन्छ नि त्यो त देख्छै देख्छ नि त, आँखा बन्द त गर्दैन नि त। तर उनीहरूले त्यो कुराले इम्प्रेस हुँदैन, कारण पहिला इम्प्रेस चाहिँ परमेश्वरले तपाईँद्वारा गरिसकेको छ। आमेन। त्यो हो नि त। कारण त्यति बेला चाहिँ बाहिर जाँदा चाहिँ उनीहरूले अब तुलना गर्नु थाल्छ, तुलना गर्नु थाल्छ। मलाई मण्डलीमा यो भनेको थियो, मलाई घरमा यो भनेको थियो, तर यो यहाँ यस्तो छ। ए होइन, मेरो बाउले भनेकै ठिक रहेछ, ए होइन, मेरो आमाले भनेकै ठिक रहेछ। अब त्यो तपाईँले भ्याल्युज चाहिँ, त्यो कुरा चाहिँ बाइबलको कुरा उसलाई हालिदिएको छैन भने घरमा, बाहिर त ऊ इम्प्रेस हुन्छ नि त। गर्दा आज प्रश्न छ, हामीले हाम्रो छोराछोरीलाई पहिला केले इम्प्रेस हुँदैछ? त्यही गर्दा मैले लेख्छु, हामीलाई repeated exposure to God's presence, घरिघरि आज हामीलाई परमेश्वरको उपस्थितिमा जाने आमा बाउ चाहेको छ। जुन चाहिँ कुरा चाहिँ छोरा र छोरीले चर्चमा देखेको हुँदैन, घरमा देखेको हुन्छ। चर्चमा देखेको होइन, घरमा। कारण छोराछोरी हाम्रो केले गर्दा चाहिँ उनीहरूले मोल्ड, के भन्छ, मोल्ड हुन्छ नि होइन, आकार केले भन्दा चाहिँ जब उनीहरूले घरिघरि देख्छ, उनीहरूले घरमा देखेको छ कि मेरो आमा र बाउले चाहिँ जहिले पनि प्रभुलाई अगाडि राख्छ, मेरो आमा र बाउ इमान्दार छ, मेरो आमा र बाउ फेथफुल छ, मेरो आमा र बाउले धेरै सेक्रिफाइस गर्दछ, मेरो आमा र बाउले गर्दा आज हाम्रो घरको वातावरण, स्पिरिचुअल एटमोस्फियर हाम्रो घरको छ। अनि त्यसले गर्दा प्लिज यसलाई उल्टा नलिनुहोस्। प्रभुको इच्छामा सामुएल जन्मियो, पक्कै हो, हो कि होइन भन्नुहोस् त? तर त्यत्तिकै छोडेन है सामुएललाई एल्काना र हन्नाले, ए यो त उल्टा नसम्झिनुहोस्, अब नेपाली भाषा त्यही छ, मेरो छोरा जन्मियो भनेर पलापेको नानी चाहिँ भएन छोरा कि कसो हो? त्यही भाषा चलाउँछु, मलाई अलिक शब्द हेल्प गर्नु है। हामी नानीहरूलाई प्रेम गर्छौँ, हो कि होइन हौ? ला हो, तर बिगार्दैनौँ, फरक छ। माया गर्नु र पलापिनुमा फरक छ। त्यहाँनिर गाह्रो शब्द हो। तर सामुएल जब हुर्क्यो, उसको एन्भाइरोमेन्ट, सामुएल जब हुर्क्यो, एल्काना र हन्नाको जीवनमा भुल भएन भनेको होइन, उनीहरू पनि मान्छे थियो, तपाईँ र म जस्तो आमा र बाउहरू थियो। तर सामुएलले थुप्रै मध्ये चारवटा कुरा चाहिँ देखेको रहेछ सानो जन्मेकोदेखि: Worship, sacrifice, prayer and reverence for God. प्रार्थना, आराधना, बलिदान अनि परमेश्वरको भय। यो कुरो चाहिँ आज सामुएलले देखेको हो। मन्दिरमा होइन, घरमा, चर्चमा होइन, घरमा। अनि इभेन्चुअली अन्तमा हामी देख्छौँ, he became the greatest prophet. ऊ महान अगमवक्ता भए। अनि महान अगमवक्ता हो, प्रभुले दिएको, बुलाहट दिने प्रभु हो, दान वरदान हामी दिने प्रभु हो। त्यहाँतिर बाटो देखाएर घचाट्ने आमा र बाउ थियो। त्यो कुरो आज हामीलाई चाहिन्छ। मेरो टाइम त्यो रहेछ, मलाई 5 मिनट दिनुहुन्छ? म एल्कानालाई सक्न चाहन्छु। हजुर, कि गाह्रो पर्यो? म यो 5-10 मिनटमा सक्छु। एल्कानाको मोडल यस्तो बाउ रहेछ कि यो हेर्दा त मलाई पनि कस्तो कस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्छ? ऊ हेड हो घरको, हेड अफ the family, तर उसको हेडसिप चाहिँ कस्तो थियो भने नि, अ भेरी सपोर्टिङ हेडसिप। आफ्नो स्वास्नीलाई, नानीलाई के गर्ने? सपोर्ट गर्ने हेडसिप, सपोर्ट गर्ने बाउ थियो रहेछ। कारण तपाईँलाई थाहा छ, एल्कानाले भुल गरेन भनेको होइन, भुल गर्यो। तर एल्कानाको विषयमा हेर्नुहोस्, जब हान्ना चाहिँ बाँझी थिए, अनि त्यो समयहरूमा बाँझी स्त्रीहरूलाई उनीहरूले नराम्रो प्रकारले हेर्थे, ए यसले गर्दा यसको त नानी पनि छैन, सायद यसले पाप पो गरे कि क्या, त्यो खालको विचारहरू थियो। अनि ऊ हान्ना चाहिँ दिन प्रतिदिन के गर्थ्यो भनेको छ, रुन्थ्यो, प्रार्थनामा रुन्थ्यो, इमोसनली ऊ ब्रोकेन थियो। एल्कानाले खिसी गरेन, सपोर्ट गर्यो। एल्कानाले खिसी गरेन, सपोर्ट गर्यो। अब त्योभन्दा म भरे गएर आमा दिदी रुक्को रुक्को नगर्नुहोस् है, बाउलाई जाँच गर्नुलाई क्या, मलाई सपोर्ट गर्छ कि गर्दैन भनेर। तर मैले भन्नु खोजेको नि, एल्कानाले नि उसको वाइफलाई प्रेम खालि गरेको होइन कि भित्रबाट उसको खाँचो बुझेको रहेछ, भित्रबाट उसको आँसुको मूल्य बुझेको रहेछ, सपोर्टिभ हस्बेन्ड रहेछ, अनि उसले कम्फर्ट गरेको छ। अनि 8 पदमा जब ऊ रोइरहेको छ हान्ना, उसले भनेको छ, "हान्ना, why do you weep? हान्ना, तिमी किन रुन्दैछौ? के 10जना छोराहरू भन्दा म तिम्रो लागि म बेटर छुइनँ र?" उसले चेष्टा गर्थ्यो रहेछ आफ्नो वाइफलाई सपोर्ट गर्नलाई। दुःखको कुरा चाहिँ धेरै घरहरूमा यो सपोर्ट आजकल हामी देख्दैनौँ। धेरै घरहरूमा, मैले कसैलाई नराम्रो भनेको होइन, तर आज धेरै बाबाहरूले वाइफहरूलाई सपोर्ट गरेको देखिँदैन। या कोही बेला त अहिले त उल्टा पनि भएको छ फेरि अहिलेको जमानामा। कोहीमा आमा खटेको खटेकै खटेको खटेकै, बाउलाई थाहै छैन। कहाँ बाउ खटेको खटेकै खटेको, चाहिँ मोडर्न घरमा आमालाई थाहै छैन। त्यो पनि छ आजकल। ऊ पर्फेक्ट थियो? थिएन। तरै पनि जब जब हन्नालाई खाँचो पर्यो, he was emotionally present for his wife. आफ्नो वाइफको खाँचो पर्दा जहिले पनि एल्काना त्यहाँ हाजिर थियो। त्यही गर्दा याद गर्नुहोस्, गडली लिडरसिप चाहिँ नि खालि बाउले चाहिँ मैले कमाएर ल्याएँ त अन्त लु त भनेर दिने फ्याँक्छ नि, त्यो होइन। आजकल त फ्याँक्दैन होला, लुकाउँछ पो होला, तर लु त भनेर दिने होइन रहेछ गडली लिडरसिप। गडली लिडरसिप कमाउँछ बाउले, तर त्यो सँगसँगै बिङ स्पिरिचुअली प्रेजेन्ट, आत्मिक तौरमा ऊ हाजिर हुनुपर्थ्यो रहेछ। उसले परिवारलाई कम्प्यासन र प्रेमको साथ लिड गरेको रहेछ। He covered his family emotionally. कोही बेला हामीलाई पनि गाह्रो पर्छ, जब तपाईँको घरमा तपाईँले तपाईँको छोरा आज भिन्दै भएर आएको देख्नुहुन्छ स्कुलबाट, जब तपाईँको छोरी कलेजबाट जिन्दै भएर आएको हुनुहुन्छ, के भन्छ बाउले या आमाले? "औ, तिम्रो छोरीलाई हेर त, के भएछ त्यसलाई, म त गएँ।" त्यस्तो भनेको मैले धेरै सुनेको छु।
ऊ अर्काको छोरा त होइन नि, अर्काको छोरी त होइन, आफ्नो हो नि त। त्यति बेला तपाईँ त्यहाँ होइदिनु सक्नु परेको छ। एउटा ईश्वरको प्रेम राख्ने बाउ हो भने, ईश्वरको माया गर्ने आमा हो भने, त्यहाँ केही भएको छ, निश्चय भएको छ। त्यो बेला तपाईँ प्रेजेन्ट छैन भने, तपाईँको छोराले काम बिगारेको होला, छोरीले केही गरेको होला, र त्यति बेला तपाईँ प्रेजेन्ट छैन भने नि, त्यति बेला त्यहाँदेखि पछि तपाईँ नरुनुहोस्, कारण तपाईँको छोरा र छोरीले मन पोख्ने गाउँमा पाउँछ। बुझ्नुहुँदैछ? मनको चित्कार आँसु पुछिदिने घरमा पाउँदैन, बस्तीमा पाउँछ, समाजमा पाउँछ। अनि त्यति बेला यो के भयो भन्छ, केही भएको होइन। उसलाई पहिला चोट लाग्दा तपाईँ त थिएन, तपाईँले कहिले बुझ्दैन। आज कस्तो हेर्नुहोस् त, परिवार गाह्रो छ नि त परिवार। अन्त परिवारलाई बढाउनलाई त्यही गर्दा आज हामीलाई परमेश्वरको सहायता चाहिएको रहेछ। म सक्न आँटेको छु, यो भन्न चाहन्छु। गर्दा जुन चाहिँ घरमा प्रेयर रहेछ, सेक्रिफाइस रहेछ, वर्सिप रहेछ नि, it changes the future generation. हन्नाले प्रे गर्यो, एल्काना लेड। हन्नाले प्रार्थना गर्थ्यो, एल्कानाले अगुवाई गर्थ्यो। फलस्वरूप सामुएल जन्मियो, जसले डल्लै राष्ट्रलाई छुन सक्यो। आमेन। कस्तो मजाको। अनि फेरि म यो सक्नै आँटेको छु, हन्नालाई म जब हेर्छु नि, म आफूलाई कम्पेयर गरेँ क्या। हन्ना यस्तो लेडी रहेछ त, यस्तो आमा हुनुहुन्थ्यो रहेछ, प्रार्थना मात्र गर्दैन थियो रहेछ। हो, प्रार्थना फास्टिङ के के गर्थ्यो होला, घरको काम गर्थ्यो उसले। तर एउटा अचम्मको कुरा, एक दिन ऊ मन्दिरमा जाँदा एली भन्ने बुढो पुजारी छ, यस, अनि उसलाई भकानो फुटेको थियो, भकानो फुटेको थियो। कारण बाइबलले भनेको छ, अब त्यसै पनि एल्कानाले कान्छी ल्याएको थियो, त्यो रङ थियो, रङलाई रङै भन्नु पर्यो। तर त्यहाँबाट थुप्रै छोराछोरी जन्मेको थियो भनेको छ। अनि त्यसले गर्दा हन्नालाई धेरै खिसी गर्यो भनेको छ। माने उसलाई धेरै ताडना थियो होला, इमोसनली मेन्टली उसलाई टर्चर हुन्थ्यो होला। अनि त्यो दिन ऊ परिवार सबैजना जब एल्कानाले लिड गर्यो वर्सिपमा, एल्कानाले सेक्रिफाइसमा लिड गरेर मन्दिरमा गयो, बकानो फुटेर रुएर प्रार्थना गर्ने को थियो? हन्ना। मुख, तपाईँलाई याद छ नि, कोही बेला मुखबाट निक्लिँदैन नि शब्द, बडबडाइरहेको थियो, thank you, आँसु बगिरहेको थियो। अनि सिनियर पास्टरले देख्यो एल्काना, कारण छोराहरू पनि थियो नि त त्यहाँ। अनि एलीले देख्यो, सरी, एलीले देख्यो। अनि एलीले देखेर हन्नालाई के भन्यो भन्नुहोस् त? त्यो कस्तो आइमाई, बिहानै त हो, दिउँसै मातेको। आमाहरू, दाजुभाइहरू पनि तपाईँहरू ब, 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 ब गरेर नि तपाईँ रुँदै गर्दा पास्टर भएर ओ मात्यो भन्यो भने के भन्छ तपाईँ? अन्य भाषा बुझेर के अरे बिर्सेर होइन कि कसो? भोलि त म एनओसी दिनुहोस् मलाई, म जान्छु कि कसो? अचम्मको चाहिँ त्यस्तो दुःख भएको आमा रुँदैछ, कस्तो उसलाई पिर थियो, बडबडाउँदैछ। त्यही माथि पास्टर बोले के भन्यो उसलाई? मतुबै भनेको नि, मतुबालाको संज्ञा दिँदा त कस्तो चोट लाग्यो होला। त अचम्म नि, हन्नाले चोट लाग्न दिएन। म यहाँ लेखिरहेको थिएँ, she did not keep that as an offense in her heart. उसले आफ्नो हृदयभित्र त्यो के भन्नु, अफेन्सलाई के भन्छ हौ, अपमान ठानेन त्यसलाई। त्यसले गर्दा ऊ तितो भएन, ऊ रिसाएन, उसले बदलाको भावना राखेन, हजुर, तितोपना आएन। अफेन्स भनेको चाहिँ त्यो हो नि त। हामीलाई को कोले के के भन्दा ठक्क लाग्छ नि, उसलाई लागेन। अनि फलस्वरूप यो नलागेको चाहिँ नि एलीले देखेन होला, तर परमेश्वरले देख्नु भएको थियो त्यहाँनिर। अनि परमेश्वरले गर्भ फोल्नुभयो। धेरैपल्ट परिवारभित्र मैले एकदमै यो तपाईँले उल्टा नलिदिनुहोस् ल। परिवारभित्र हामी भन्छौँ नि, यो हाम्रो छोरा त यस्तो थिएन, यो छोरी कसरी यस्तो भयो भन्छ नि। अफेन्स राख्ने बानी नि आमा बाबाबाट सिकेको हुन्छ। एउटा चाहिँ नेचरमा आएको हुन्छ, अर्को चाहिँ घरभित्रको कुरा सुन्छ नि त, घरभित्र कुरा गरेको सुन्छ नि त, छोराछोरीले घरभित्र सुनेको हुन्छ। अनि त्यही कुरा उनीहरूले आफूलाई पनि ल्याउँदैछ। त्यसले गर्दा पहिलो सामुएलको 3:19 भन्छ, the Lord was with Samuel. परमेश्वर सामुएलसँग हुनुहुन्थ्यो, परमेश्वर सामुएलसँग हुनुहुन्थ्यो। अनि उसको घरको आत्मिकी वातावरणले गर्दा फलस्वरूप त्यहाँनिर आउँदो पुस्ताहरू जन्मन थाल्यो भनौँ न, पुस्तालाई एफेक्ट गर्यो। आज म यो भन्न चाहन्छु छिट्टो गरेर, तपाईँहरूको घरको आराधनालाई तपाईँले सानो नसम्झिनुहोस्, तपाईँको घरको बाइबल पढाइलाई सानो नसम्झिनुहोस्। तपाईँको घरको सानो टुकुल टुकुल हिँड्दै गरेको नानी खेल्दै गरेको हुन्छ तर तपाईँले पढेको बाइबल सुनिरहेको हुन्छ, उसले बुझ्दैन तर तपाईँले गाएको उसले सुनिरहेको हुन्छ। हुनसक्छ त्यो नानी तपाईँको समाजलाई पछि बनाउने व्यक्ति हुनसक्छ, त हुनसक्छ त्यो नानी फ्युचर लिडर होला, फ्युचर प्रफेट होला, फ्युचर रिभाइभलिस्ट होला, फ्युचर डक्टर, इन्जिनियर जे पनि होस्, तर सुरु हुन्छ घरबाट। अनि यो भनेर म अब अन्त्याएको छुइनँ। त्यो चाहिँ के हो भन्दा चाहिँ इम्पोर्टेन्ट भने छोडेछु सकौँ भन्दा है, त्यो चाहिँ के हो भन्दा एल्कानाले एउटा चिज कुरा सिकाएको रहेछ। त्यो चाहिँ के रहेछ भने नि, Elkanah teaches that children belong first not to me but to God. एल्कानाले यो सिकाएको रहेछ कि घरमा जन्मियो छोरा, घरमा जन्मियो छोरी, बर्थडे पार्टी भयो, तर यो नानी प्रभुको हो, मेरो त हो, मेरो हन्नाको त हो, तर कसको यो नानी? प्रभुको हो। कारण तपाईँले पहिलो सामुएलको 27:28 आइपुग्नुहुन्छ नि, तपाईँले 1:27-28 पदहरूमा आइपुग्दा पछि त्यो नानी ठुलो भयो कि भएन? भयो। अनि उनीहरूले फेरि त्यो नानीलाई प्रभुको घरमा अर्पण गर्नु, प्रभुको सेवामा लगेको छ। जन्मिनुभन्दा अगाडिदेखिको प्रतिज्ञादेखि, जन्मिँदाकोदेखि, उसको कति वर्षको बर्थडे पार्टीहरूदेखि त्यो दिनसम्म एल्कानाले हन्नालाई यो नानीलाई होस्, यो नानीलाई हामी घरमै हुर्काउँ भनेन। यो नानी कसको लागि हो? परमेश्वरको। हन्नाको डिसिसनमा एल्कानाको यस थियो, हन्नाको डिसिसनमा एल्कानाको पनि यस थियो। त्यसले गर्दा म यो भन्न चाहन्छु, godly parents raise their children not only for success but for godly purpose. ईश्वरीय आमा बाउले चाहिँ, ईश्वरीय घरले चाहिँ छोराछोरीलाई पछि भएर सक्सेस होस्, सक्सिड गरोस्, यो सफल होस् भनेर खालि हुर्काउँदैन। हुनुपर्छ हाम्रो छोराछोरी सफल, तर सफल हुँदा हुँदै परमेश्वरको यसको जीवनमा उद्देश्य पुरा होस्, त्यसमा अलिकति फरक आउँछ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँहरूले तपाईँको घरको छोराछोरीलाई हुर्काइरहनु भएको छ, प्रेज the lord. तपाईँहरू असल आमा बाउ भइरहनु भएको छ होला, प्रेज the lord. जवानहरू तपाईँहरू हुर्किरहनु भएको छ, प्रभुलाई महिमा होस्। But for what are you raising your children? तपाईँले छोराछोरीलाई के को लागि हुर्काउनु हुँदैछ? ठुलो भएर धनी होस्, नराम्रो त होइन। ठुलो भएर राम्रो ज्वाइँ पाओस्, राम्रो बुहारी पाओस्, ठुलो भएर यो अफिसर बनोस्, राम्रै हो सबै, कुनै नराम्रो छैन। तर त्यहाँभित्र प्रभुको उद्देश्यलाई तपाईँले कहिले हाल्नु भएको छ? प्रभु यो मेरो छोरा छ, छोरी छ, पढ्दैछ, इच्छा छ यसको साइन्टिस्ट बन्ने, इच्छा छ यो प्रोफेसर बन्ने, इच्छा छ यो एक दिन केही बन्ने, तर फर्स्ट चाहिँ तपाईँको इच्छा चाहिँ यसको जीवनमा पुरा होस्। कारण परमेश्वरले तपाईँको छोराछोरीलाई पुच्छर बनाउनुलाई कहिले पनि जन्माएको हुन्न। Why don't you trust God? एकपल्ट नि आमा बाबा छोराछोरीको भविष्यको लागि नि प्रभुलाई ट्रस्ट गर्नुहोस् न। कहिले पनि पुच्छर बनाउनुहुन्न, कहिले पनि पुच्छर बनाउनुहुन्न, कहिले पनि बनाउनुहुन्न। यो कुरा तपाईँलाई म आज भन्दैछु। त्यसले गर्दा आज यो भनेर थुप्रै छ भन्नुपर्ने, त यो भन्न चाहन्छु अनि अन्त्याउँदैछु। तपाईँको घरमा let worship be prioritized. तपाईँको घरमा तपाईँले वर्सिपलाई माथि राख्नुहोस्, प्रार्थना भइरहोस् अनि परमेश्वरलाई अनर गर्ने कुरा जहिले पनि रहिरहेको होस्, जे कुरा चाहिँ छोराछोरीले देख्दछ। अनि मैले यो भनेर अन्त्याएँ, let not your house be just a place of survival, your house should be the main source of revival. बाँच्नुलाई घर होइन, त्यो त बाँचिरहेकै छ। सर्भाइभलको लागि, जिउनको लागि मात्र घर होइन। त्यो घरमा चाहिँ नि हामी जागृति जागृति भन्छौँ, जागृति चाहिँ आज मेरो घरमा चाहिएको छ। मेरो हस्बेन्ड, मेरो वाइफ, मेरो आमा, मेरो बाउ, मेरो छोरा, मेरो छोरीलाई जागृति चाहिएको छ। अन्त एक एकवटा सम्झिनुहोस् त, आज यहाँनिर 50 घरको तपाईँहरू हुनुहुन्छ भने नि 50वटा घरमा जागृति सुरु भयो भने किन चर्चमा जागृति आउँदैन? आउँछ, आउँछ।
हुनसक्छ हामी दार्जिलिङको कम्प्लेन गर्छौँ, दार्जिलिङमा यो भएन त्यो भएन। दार्जिलिङको लागि भविष्य ल्याउने, उत्तर ल्याउने यहाँभित्र पो जन्मेको छ कि? तर त्यो हामीले कहिले पनि हेरेका छैनौँ। परमेश्वरको पर्पस छ अनि त्यो पर्पसलाई हामी पक्रौँ एक एक ईश्वरीय परिवारलाई। मैले 1 घन्टा 10 मिनट लिएँ है, माफ गर्नुहोस्। आउनुहोस्, हामी प्रभुको अगाडि हामी जानेछौँ। एकछिन आफ्नो लागि र हाम्रो परिवारको लागि हामी प्रार्थना गरौँ।